जाब 2.5 करोडको कुरा हो। नेपालको जनता त नानी मैया प्रवृत्ति भयो क्या। दुर्गा प्रसाई जङ्गबहादुर बन्नलाई त केही दिन त जेल सेल पनि अनुभव त गर्नु पर्यो नि त। अहिले मैले भने बालेन राजनीतिक विश्लेषण गर्दैन नि आजकल, अनुदान बिना म लिन्न भनेर भनिदिइसकेको थिएँ हिजोको आमसभामा। यसले गर्दा अब के उनको चाहिने कार्ड भने के त त्यसो?
अमेरिकामा बस्ने एकजना नेपाली टङ्कदाल भन्ने व्यक्ति, उनले पनि यही कम्बोडिया प्रकरणको बारेमा भिडियो बनाए।
उहाँले त धेरै मेहनत गरेर हाम्रो नेपालमा त्यो प्रचलन छैन क्या। गृहमन्त्रीले हृदयको कुरा गर्न थालेपछि यिनलाई त बरु ओसो मन्त्रालय खोल्दैन, हृदयको कुरा हुन्छ त्यहाँनिर।
गगनसँग त्यो क्षमता देख्नुहुन्छ गृहमन्त्री बनेर देश चलाउन सक्ने?
हो, उसले गृहमन्त्री भयो भने रिस्क किन लिनुपर्छ? रविको कारणले तिनीहरूको भविष्य बर्बाद हुने हो भने म चिन्ता लाग्छ कहिले काहीँ, निन्द्रा पनि लाग्दैन। प्रचण्ड त छाँगाबाट खसिहाल्यो नि त, यो पनि मेरो काम लागेन, यो तुक्का पनि मेरो काम लागेन। उसलाई चाहिँ नेपालमा के कानुन कसलाई छ र भन्ने छ नि, कानुन कसलाई लाग्छ र म झन् अभियन्ता भनेपछि कहाँ कानुन लाग्छ भन्ने छ क्या। जेल नजाने गरी योग्यता बनाउन स्वतन्त्र बालेनले बुझेका छन्, त्यही अनुसार उनले फुकी फुकी पाइला चलाइरहेछन्। धन्यवाद छ बालेन। रविको बारेमा मसँग तपाईँहरूले भनेको भन्दा धेरै धेरै स्कन्डलहरू मसँग छ, काण्डहरू छ। अन्तर्राष्ट्रिय प्रविधिहरूको प्रयोग गर्नुपर्छ यहाँ। फेरि यो नेपालको कानुन अनुसार कारवाही गर्न सकिँदैन। यहाँहरू कानुन त आफै बनाउने तिनीहरू छन्, अरूले पनि बोलेको छन् तिनीहरूलाई खोइ थुने भन्नु। नेपालभरि रवि लामिछाने भनेर अर्को मान्छे छैन। राष्ट्रसभाले अहिले आन्दोलन गरेर के चाहिँ गरेको त? अब यहाँ रविलाई पनि एउटा हाल्दैन सम्पत्ति शुद्धिकरण भनेर हालिदिए। तिमीहरू सोसियल मिडियाको भरमै राजनीति गर्न आउने हो त, कसैलाई थुनिदेऊ न। त्यो रवि चाहिँ म होइन भन्ने मेरो लाग्दैन। फेरि यिनले रविको जहिले पनि यसले खैरो खान्छ भन्छ, रवि त्यस्तै मान्छे नै त्यस्तो छ त। अनि तपाईँ पनि लेख्ने मात्रै, व्यवहारमा त नल्याउने के हुन्छ, केही काम छैन। निदान जे आयो त्यही सोधेको छ, भएको छ यस्तो गर। तर यहाँ चल्यो लाटो देशमा गाँडो तन्देरी भन्ने स्टाइलले नेता पनि त्यस्तै छन्। सिकुन्न अरूले, एमाले त्यसबाट सिक्ने होइन, तर अमेरिकालाई फकाउँदै गर्नु होला, त्यो तपाईँको रणनीति हो प्रधानमन्त्री टिक्नलाई। तर जनताले के भनिरहेको छन् संविधानमा चेन्ज, त्यो छिटो गर्नु होला। त्यो ढिलो गर्नुभयो भने त्यो जनताको आँधीबेरले तपाईँलाई पनि फेरि आउटडेटेड औषधिको रूपमा प्रयोग गर्न सक्छन्।
दर्शकवृन्द नमस्कार। हामीसँग समसामयिक विषयमाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, अहिलेको नेपालको राजनीति हेर्ने हो भने अब कतिपयले त निषेधकै राजनीति भनिरहेछन्। अहिलेको परिस्थिति हेर्दाखेरि सरकारले खासमा गरिरहेछ के? अब रवि जेल जानु सडकमा आउनु, दुर्गा जेल जानु सडकमा आउनु, हिरासतमा छन् उनीहरू दुवैजना। तर सरकारले गर्न खोजेको चाहिँ के हो? यति बेला एमालेका कार्यकर्ताहरू सक्रिय छन् भन्ने सुनिन्छ।
सरकारले गर्न खोजेको तिमीहरू राजनीति गर्न त आउँछौ हेर होइन, अनि तर राजनीति गर्न आउनको लागि हामी त 14 वर्ष जेल बसेर आयौँ, ढुङ्गा हानेर राजनीति गरेर आयौँ। तिमीहरू सोसियल मिडियाको भरमै राजनीति गर्न आउने हो त भन्ने भएर दुर्गा प्रसाईलाई पनि बोल्न त बोल, तर जे पाए त्यही नबोल भन्ने एङ्गलबाट तल आउँछु भन्ने खोजे। गणतन्त्र बोल्न त पाइन्थ्यो, किनभने उनले बोले जस्तै अरूले पनि बोलेको तिनीहरूलाई खोइ थुने भन्ने कुरा त आउँछ। अब यो हेर्दाखेरि के देखिन्छ भनेदेखि हामीले एउटा कुरा चाहिँ के भन्नुपर्ने हुन्छ भनेदेखि नि, जस्तै दुर्गा प्रसाईको बोलीमा जुन केपी ओलीको जुन निकाल्नु भयो नि, मैले त्यसले पक्रायो हो नि त,
कम्बोडिया प्रकरण
फेक भनेर तुरुन्तै 24 घन्टाभित्र फेक भनेर कसले थाहा पाउँछ प्रहरीले? त्यो त निर्देशनअनुसार थाहा भयो होला। त्यसले गर्दाखेरि फेक हो कि होइन भन्ने कुराको परीक्षण गर्न धेरै टाइम लाग्छ।
भनेको त्यसको अनुसन्धान प्रधानमन्त्री स्वयंले गरेर फेको भनेर प्रहरीलाई जानकारी दिनुभयो त?
त्यो कसले दियो थाहा छैन, तर प्रहरीले यसलाई फेक भन्ने अधिकार प्रहरीले तुरुन्तै गर्यो नि, जुन त्यो नागरिकतासँग राखेर गर्यो। तर नागरिकता फरक नाम राखेर अनेक गर्छन् नि। तपाईँले हेर्नुभयो भने कतिपय ठाउँमा रवि लामिछानेले के भने, म त्यो रवि लामिछाने म होइन भने नि त, नेपालभरि रवि लामिछाने भन्ने अर्को मान्छे छैन, तर त्यो रवि लामिछाने भन्ने अर्को छैन, अर्को होइन, मै होइन, त्यो कुन चाहिँ हो मलाई थाहा छैन भने। त्यस्तै केपी ओलीले खडक प्रसाद त्यहाँनिर ओली लेखेको छ, केपी शर्मा ओली उसको त्यति नै फरक हो। हामी पहिले पहिले खडक प्रसाद ओली नै भन्थ्यौँ क्या, पछि प्रधानमन्त्री हुन थालेपछि अनि केपी शर्मा ओली भएको थियो। नागरिकताको केस त मान्छेले उठाइरहेको छ, मलाई त थाहा, त त्यहाँ जानु छैन, जिल्ला प्रशासन कार्यालयमा बुझ्ने हो भने केपी ओली लेख्न पाइन्छ कि पाइँदैन? खडक प्रसाद ओली त हो पहिलेको, तर अब ठुलो मान्छेले जे लेख्न पनि पाइन्छ।
उहाँ प्रधानमन्त्री बनिसक्नुभयो, निर्वाचन आयोगले त पक्कै पनि उहाँको नागरिकता हेऱ्यो होला नि त।
त्यो निर्वाचन आयोगले नागरिकता हेरेर के गर्नु, एकपल्ट नागरिकता हेरेको थियो निर्वाचन आयोगले रविको, पछि चैटो भयो। नागरिकता त हेर्ने अधिकार उसलाई दिएछ, त्यही हो त्यहाँनिर त। नागरिकतामा जे लेखेर दिएछ निर्वाचन आयोगले, यो यो भयो पाइँदैन, त्यहाँ जे छ त्यहाँ सेम भयो नि भयो उसलाई।
त्यसो भए डाक्टर साहब, यसलाई यो भन्न सकिन्छ कि दुर्गा प्रसाई रवि लामिछानेहरू जेल यसरी हिरासतमा बस्नु पर्नुको कारण चाहिँ तिमीहरूको योग्यता पुगेको छैन, योग्यता पुर्याएर आऊ भन्न खोजेको त?
होइन, योग्यता पुरा जेल नजाने गरी योग्यता बनाऊ न।
अनेक दुर्फन्दी लगाऊ भनेपछि तिमीहरू सरकारमा चाहिँ गयौ, रविलाई भनेको चाहिँ त्यो सरकारमा गयो, सत्तामा तिमी जान सकेको छैनौ। किनभने कुनै मुद्दा लगाउनु पऱ्यो भने पहिले पहिले के हुन्थ्यो भनेदेखि नि पञ्चायतकालमा अथवा बौद्धले आएपछि पनि गिर्जा प्रसाद कोइराला इरा हुँदाखेरि कसैलाई थुनिदेऊ न, एउटा कटुवा बन्दुक राखिदियो हात तराईतिर त्यस्तो हुन्थ्यो क्या। मैले त्यो कहाँ भने नि तपाईँले कृष्ण सेन इच्छुक भने यस्तो ठुलो पत्रकार, उनलाई पनि सिराहाको, म त सिराहाको पत्रकार महासभा थिएँ क्या, सिराहाको हुलाकी सडकमा कटुवा बन्दुकसहित पक्रेको भनेर मुद्दा चलाएको थियो त्यहाँनिर, त्यहाँ थुनेर राखेको थियो जेलमा एउटा पत्रकार।
एउटा पत्रकारलाई।
जब पक्रेको काठमाडौँमा उसलाई लगेर उहाँ राखियो, तर मुद्दा के चलाउने भन्दाखेरि अब एउटा हालिदेऊ न कटुवा बन्दुक भनेर हालिदिए जस्तै अब यहाँ रविलाई पनि एउटा हालिदेऊ न सम्पत्ति शुद्धिकरण भनेर हालिदिए, त्यसमा अलिक बढी समय राख्न पाइन्छ भनेर, कति कुनमा कति राख्न पाइन्छ भन्ने हुन्छ नि त। अब त्यो दुर्गा प्रसादलाई पनि सम्पत्ति शुद्धिकरणको पर्छ, किनभने चौचौ गरेर बोलिरहन्छन्, 1.5 करोड खर्च गरेर ल्याएको मैले यो भने त्यो दस्तावेज, अनि त्यो 1.5 करोड कहाँबाट ल्याएको, कुन कमाएको बाहिर ल्याएको त, ब्याज तिर्दा हप्ता
हुन्डीमा पनि मुछिँदैछन् भन्ने आइरहेछ, हुन्डीमा पनि मुछिँदैछन् भन्ने आइरहेछ
होइन। त्यही त मैले हुन्डीको कारोबार नेपालमा हुन्डीमा जो पनि मुछिन्छ,
सबै मान्छेहरू।
जसको छोराछोरी बाहिर विदेशमा छन् अथवा विदेशमा कमाएर यहाँ पैसा पठाएका छन्, अथवा तपाईँले हेर्नुभयो भने रविको पनि हुन्डीमा भन्ने, रविको श्रीमती उता छोराछोरी उता भएको यता पैसा उता पठाउँदाखेरि चोरबाट अपनाउनु, नेपालमा के कानुन कसलाई छ र भन्ने छ नि, कानुन कसलाई लाग्छ र, म झन् पत्रकार भनेपछि अभियन्ता भनेपछि कहाँ कानुन लाग्छ भन्ने छ के। त्यसले गरिसकेपछि त्यो हुन्डीको त कसलाई हुन्छ, जसलाई पनि छुन्छ। हुन्डीको कारोबारको कुरा गर्ने हो भने काङ्ग्रेसको मान्छेलाई छुन्छ, एमालेलाई पनि छुन्छ, माओवादीलाई पनि छुन्छ, राजावादीहरूलाई पनि छुन्छ, मधेसवादीहरूलाई पनि छुन्छ।
यो सहकारी र हुन्डी एउटै हो
होइन, हुन्डीको पैसा चाहिँ अलिकति ट्याक्स छल्न मात्रै यो पैसा त आउने जाने होइन, त्यो होइन।
स्थिति भनेको मैले
हुन्डी त प्रयोग गर्न पाइएको, जस्तै विवाहमा 51 जनाभन्दा बढी जन्ती लान पाइँदैन भन्ने कानुन छ, तर कति लगाएछन् कति जन्ती थाहै हुँदैन होइन, त्यो कानुन त थाहा छन्। त्यस्तै हुन्डीको पनि किन काहीँ काहीँ यसो पक्रेको पनि छ, प्रहरीले गरेको छ, तर के छ हुन्डी कारोबार यहाँनिर स्वयं प्रधानमन्त्रीहरू भइसकेका मान्छेले हुन्डी कारोबार गरेको हुनसक्छ। मैले त्यो पहिले पहिले प्रचण्डले गरेको थियो भनेर त्यो भन्ने गरेको थिएँ, अब त्यो त्यतिकै सेलायो सक्यो। त्यसो त हुन्डी कारोबार त
केही तथ्य केही आधारहरू त देख्नु भएको थियो होला नि त, त्यो प्रचण्डमाथि पनि आरोप लगाइरहँदाखेरि।
प्रशस्त प्रचण्डलाई त आरोप लगाएको त तपाईँले भारतले नै भारतबाट पैसा ल्याउँदा शान्ति प्रक्रिया आइसकेपछि भारततिर राखेको पैसा नेपाल ल्याउँदाखेरि ब्याङ्क मार्फत ल्याउनु मिलेन, अनि त्यो हुन्डीबाट ल्याए भन्ने खालको छ नि त। अब हुन्डीलाई प्रयोग गर्ने इलिगल ब्ल्याक मनीहरूलाई मात्रै प्रयोग गर्ने होइन क्या, व्हाइट मनीहरू पनि दुःख गरेर कमाएको मान्छेहरूले सरकारलाई बढी ट्याक्स किन तिर्ने, सस्तोमा ल्याउन दिइरहेछ हुन्डीले, घरमै पुर्याइरहेछ भन्ने भएपछि मान्छेहरूले त्यसलाई त्यसबाट प्रयोग गरे। त्यो हुन्डीको मुहानै बन्द गर्ने काम त सरकारको राज्यको होइन र।
भनेपछि त यो सहकारीको जालो जसरी फैलिरहेछ हुन्डीको जालो पनि त्यस्तै गरी फैलिरहेछ।
हो, हुन्डीको
सहकारीबाट कोही उम्किन सक्दैन, हुन्डीबाट पनि कोही उम्किन सक्दैन।
कोही हुँदैन त्यो सहकारी होइन, सहकारीको त्यो पनि सबै सहकारीमा चाहिँ धेरै मान्छे पीडित छन्, किन पैसा राखे खाइदिए, टाठा बाठा केही मान्छेले खाइदिएको हो। तर हुन्डी चाहिँ टाठा बाठा नभए पनि लिगल मान्छेहरूले पनि कानुन उल्लङ्घन गर्नु हुँदैन भन्ने चाहना राख्ने मान्छेले उसले पनि ल्याएछ, उसले पनि ल्याएछ, म पनि ल्याउँ नि त भन्ने खालको हुन्छ नि। 36 सालमा त्यो आन्दोलन हुँदाखेरि जङ्गल चाहिँ सखाप भयो भन्छ नि त, सखुवा गाछी काट्न ऊ पनि गएर काटिरहेछ, ऊ पनि काटिरहेछ, कहिले नजाने मान्छे त सबै गइरहेछ, म पनि जाउँ न भन्ने भएर गएर काटेर ल्याए। त्यो हुन्डी पनि त्यस्तै हो, अरूले गरिरहेछन् मैले ल्याउन के भयो, 10 रुपियाँ पनि बच्छ, 20 रुपियाँ पनि बच्छ भनेर गर्ने मान्छेहरू पनि त्यहाँ छन्। तर सहकारी भनेको तपाईँले कस्तो हुन्छ भने रविको कुरा केसमा के छ भनेदेखि रविको त सङ्गठित अपराध देखियो। तपाईँलाई थाहा छ फुटबलमा ह्याट्रिक भनेर सुन्नुभएको थियो, 3 गोल हान्यो भने ह्याट्रिक हुन्छ भनेर। हिजो अस्तिसम्म उनको ह्याट्रिक मात्रै थियो अदालत, 3टा अदालतबाट आएको थियो, अब त चारै दिशाबाट तपाईँ उसलाई चाहिँ मुगलिङतिर लगेर राख्ने हो भने रविलाई ट्याक्कसँगले, अनि पोखराबाट पनि आयो, काठमाडौँबाट पनि आयो होइन, चितवनबाट पनि आयो, त्यसपछि के बुटबल, त्यही त अब त्यो जारी हुन त पक्राउ पुर्जी जारी गर्ने गरिहाल्छ, चाँडो भए चारै दिशाबाट अदालतले पक्राउ पुर्जी जारी गर्ने विश्वमा को मान्छे छ भन्दाखेरि नेपालको रवि लामिछाने भनेर भन्छन्।
चितवनबाट जारी हुन बाँकी छ, दर्ता भयो, बुटवलबाट आइसक्यो।
म भन्छु त्यो रवि चाहिँ म होइन भन्ने मेरो लाग्दैन, फेरि यिनले जेलमा छन् नि होइन, किन अस्ति त्यो पैसा लिएको मेरो रवि होइन, कसै कुन चाहिँ रविले लगायो मलाई थाहा छैन भनेको नि त। यो नटवरलाल प्रवृत्ति हो क्या त्यो चाहिँ फेरि भनेको। अनि त्यसैलाई फेरि पत्याइदिने, मलाई कतिले गाली गर्छ यो भन्दाखेरि रविको जहिले पनि यसले खैरो खान्छ भन्छ, रवि त्यस्तै मान्छे नै त्यस्तो छ त।
कतिपयले के भनिरहेछन् भने अब रवि छुट्छन् काठमाडौँ आइसके पछाडि, त्यसपछि चितवनबाट फेरि पक्राउ पुर्जी जारी हुन्छ र उनी दोस्रो पटक अर्को पटक फेरि त्यही सहकारी प्रकरणमा पक्राउ पर्छन् भन्ने कुरा गरिरहेका छन्।
होइन, छुट्छन् भन्ने कुरा तपाईँले काठमाडौँमा ल्याएर के अरे फेरि बयान त गराउनु पऱ्यो नि त। छविलाई बयान गरेर पठाएको होइन, अनि छविलाई बयान गरेर चाहिँ उता पठाउने, रविलाई चाहिँ यहाँ ल्याएर छोडिदिने, कसले भन्यो तपाईँलाई फेरि यो?
त्यही चर्चा चल्दैछ अहिले।
त्यो छविलाई के भइरहेको छ त्यही दर्जामा उसलाई पनि राख, किन कानुनले यो गृहमन्त्री भइसकेको मान्छे हो, यो डिआइजी मात्रै भएको मान्छे भन्दैन क्या कानुनले चाहिँ।
यो भनेको छविको अनुसन्धान जसरी अगाडि बढिरहेछ, छवि जसरी हिरासतमा बस्छन्
हो, त्यही मुद्दा त उसलाई लागेको छ त, सेम होइन र? नाउँ पनि सेम त, अदालत के अरे संसदीय समितिको जुन छानबिन समितिमा नाउँ पनि त्यो तलमाथि छ, सँगै छ नि त।
सँगै छ
जे जे मुद्दा उसलाई लागेको छ, जसरी जसरी लगेको छ, बुझ्नुहोस् कि अब कसरी जान्छ भन्दाखेरि अब उनी उता गयो फेरि उसलाई पनि लान्छ। अब त्यो तर के हुन्छ भने सम्पत्ति शुद्धिकरण 90 दिन पुग्यो, हो पुगेको छैन भने 90 दिनसम्म राख्न पाइहाल्छ।
छैन।
90 दिनभन्दा बढी राख्यो भने चाहिँ ए के गर्दैछ, मुद्दा लगाऊ छिटो भन्नु हामीले गराउनु पर्छ फेरि है। त्यतिखेर 90 दिनभन्दा बढी राखेर कानुनले दिएको अधिकारसम्म राख्न पाउँछ, हामी त्यसमा केही बोल्न पाउँदैन। अदालतले यसो होइन
रासोपाले छाड्ला 90 दिनभन्दा पछाडि अझै मुद्दा चलाएर पूर्व पक्षमा पठाउँदा
छाड्न त के चाहिँ अहिले चाहिँ के चाहिँ खुत्याएको छ त? राष्ट्रसभाले अहिले आन्दोलन गरेर के चाहिँ गरेको छ त? झन् मान्छेलाई भइरहेछ। हेर्नुहोस् त, राष्ट्रसभालाई मैले के भन्नु, तिमी काठमाडौँ किन मात्रै आन्दोलन गर न भने उसले भने होइन, जहाँ जहाँ जान्छ त्यो कुदिरहनुपर्छ। के हो
मोटरसाइकल र्याली चल्छ,
त्यही काठमाडौँमा गर्नुहोस् न, तपाईँ पोखरामा गर्नुहुन्छ, बुटवलमा गर्नुहुन्छ, जहाँ जहाँ लगो त्यहाँ अदालतलाई प्रहरीलाई डिस्टर्ब नगर्नुहोस् न, उनीहरूलाई स्वतन्त्र रूपमा आन्दोलन गर्नुहोस्।
जताजता रवि त्यतै त्यतै समर्थक गरेको होला नि त।
होइन त अनुहार देखाउनु गएको, म हाजिरी भएँ भने त हाजिरी बजाउनु गएको मात्रै हो तिनीहरू। अथवा के हुन्छ भने मलाई पनि जान्छ नि मान्छेहरू, मलाई जो पनि जान्छ नि त, त्यो मलाई पनि गएको जस्तो भयो क्या त चाहिँ। तपाईँ काठमाडौँमा सरकारले तोकिदिएको ठाउँ छ माइतीघर मण्डला एरिया, त्यहाँ बसेर तपाईँले आन्दोलन गर्नुहोस्। होइन एमाले दरबार मार्गमा गएर म पनि त्यहीँ गर्छु भन्नु, 1 लाख रुपियाँ तिर्ने गरी फेरि नगर्नु, फोहोर सोहोर फाल्नुहोस् होइन। 1 लाख तिर्ने पर्नेमा फोहोरको काण्डले कत्रो बेइज्जत भयो, यत्रो राम्रो कार्यक्रम गरेको होइन। यी सबै कुरा गर्दा के देखिन्छ, काठमाडौँमा आन्दोलन गर्नुभयो भने सरकारको विरुद्धमा आन्दोलन हुन्छ, त्यहाँ तपाईँ गएर आन्दोलन गर्यो भने हाजिरी बजाउनु, रविको लागि हाजिरी बजाउनु गएको जस्तो अथवा अदालतलाई डिस्टर्ब गर्न गएको जस्तो, प्रहरीको अनुसन्धानमा डिस्टर्ब गर्न गएको जस्तो हुन्छ। तपाईँले त हिजो आज के भन्ने हुन्छ भने सहकारी पीडितहरूको पक्षमा एकबद्धता जनाउँछु भन्ने हुन्छ, राम्रो, वाह क्या राम्रो छ नि त। त्यसको लागि त काठमाडौँमा त्यो सहकारी पीडितलाई गोरु चुटे जस्तो चुटेको जस्तो देखिएन कान, त्यहाँ तपाईँहरूको मान्छे पनि जानु सँगसँगै हुनुपर्ने एकबद्ध, खै छैन। लेखेर मात्रै हुँदैन क्या, लेख्नु संविधानमा कति लेखेछ कति लेखेछ, व्यवहारमा छैन भनेर तपाईँलाई वैकल्पिक शक्ति दिँदा हो नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई। अनि तपाईँ पनि लेख्ने मात्रै, अनि व्यवहारमा त नल्याउने के हुन्छ, केही काम छैन। मैले त के भन्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो हो, त्यसभित्र एउटा कुहेको आलु रहेछन् रवि लामिछाने, त्यसलाई फ्याल, त्यो राम्रोसँग बिक्री हुन्छ, नत्र त्यो आलुले अरूलाई पनि गनाउँछ र पछि त्यो डस्टबिनमा फाल्नुपर्ने हुन्छ, आलु बिक्री हुँदैन बजारमा, मार्केटमा पाउनु। त्यसैले छिटो हतार गर्नुपर्ने, तपाईँहरू संवेदनशील भएर म त्यहाँनिरका धेरै राम्रो मान्छेहरू छन् होइन, त्यहाँ 3जना महिलाको नाउँ त 1 से 1 छ नि त, सुमना श्रेष्ठ होइन, सोभिता गौतम, अर्को कार्की, तोसीमा कार्की, यिनीहरूले नै त्यो पार्टी चलाइदिन सक्ने खालको मान्छेहरू छ क्या, नारी शक्ति त्यहाँनिर छ नि त।
तोसीमा कार्की
अर्को एकजना त्यो ज्वाला सङ्ग्रौला भन्ने त्यहाँ हुनुहुन्छ होइन, अरूहरू पनि मैले देखेको छु, 12 जिल्लाको एकजना महिला हुनुहुन्छ ठाकुर समुदायको होइन, शर्मा भनेर। यो सबै के युनिक महिलाहरू त्यहाँ हुनुहुन्छ क्या। अस्ति महोत्तरमा उठ्नुभएको एकजना महिला हुन्छ बुढानीलकण्ठपट्टिको होइन। यी सबै हेर्दाखेरि केही गर्छु भनेर आएका छन् मान्छेहरू छन्। अनि त्यो रवि चाँडो बिहा गरेको भने मेरो नाउँ आउँछ, चाँडो श्रीमती भने म सँग हुन्छु भने उसले आफैले भनेको छ,
बाख्रा भनेपछि गगन तर्सिए चाहिँ श्रीमती भनेपछि म तर्सिनुपर्छ भनेर त भनेकै छन्।
म तर्सिन्छु भनेका छन्। अनि त्यस्तो कमजोरी भएको मान्छेलाई किन मियो बनाएर हिँड्नु भएको त यार भन्नु पाइयो नि त। त्यसो तपाईँहरूले
तपाईँले यो प्रश्न उठाइरहनु भएको छ, उनीहरू के भन्छन् भने रवि लामिछाने बाँचुन्जेल सभापति हो भनिदिन्छन्।
त्यो त हजुरिया गरेको हो नि त। राजा युग युगका राजा भनेर के भन्छन् मान्छेले, एउटै देश एउटै भेष एउटै राजा एउटै देश भन्ने जसरी त्यो वेदानन्द झा भन्ने तराई काङ्ग्रेसको अध्यक्ष पहिले थियो अरे
त्यसलाई हजुरिया भन्ने कि लम्पसारवादी नीति भन्ने,
होइन, त्यो हजुरिया पनि हो। लम्पसार त अब त्यो कसो नै लम्पसार भनेको चाहिँ तपाईँले उसले जे भन्यो त्यो मात्रै गर्ने हो, हजुरिया गर्ने भने चाहिँ आफ्नो तर्क ल्याएर गर्ने हो क्या।
अझै विशेष चाकडी गर्ने
विशेष चाकडी गर्ने हजुरिया भनेको त्यो भने किन आफ्नो शब्दहरूले उसलाई हजुरिया गर्ने, लम्पसार भनेको जे भन्यो त्यो ल ठिक छ भनेर लाग्ने हो कि आफ्नो बोली नल्याउने हो त्यो लम्पसार भनेको चाहिँ। अब उसले त आफ्नो बोली ल्याइरहेछ नि त, जुगजुगसम्म रहन्छन् भनेर, जहिलेसम्म बाँच्छन् भने चाहिँ मलाई डर लाग्यो, मार्न आँटेको छन् के यिनीहरूले भनेर हुन्छ नि त्यो, जहिलेसम्म बाँच्छन् त्यहिलेसम्म हो सुइँका हालिन्छन् भने त्यो त बर्बाद हो नि त। राजनीतिमा जे पनि चल्छ फेरि हेर्नुहोस्, मान्छे राज परिवारको मान्छेले त राज परिवारलाई हत्या गरेर विश्वमा कतिवटा घटनाहरू भएको छन् होइन। त्यसैले गर्दाखेरि के झसङ्ग हुनुपर्ने हो कि म त झसङ्ग भएँ, बाँचुन्जेल भनेपछि उनी पार्टीको अध्यक्ष हुन्छ भनेपछि भने त्यो त्यही केही चिने चिने हेरेर भने कि त्यो डर पनि लाग्यो।
होइन, आयु कम छ कि क्या हो
त्यस्तो नहोस् भन्ने मेरो चाहिँ चाहना हो। तर उसले बाचुन्जेल भन्नु चाहिँ त्यो चाहिँ लम्पसारवादी हो क्या। अनि त्यो त त्यो पार्टी भनेको त त्यो के हो त भन्दा डिक्टेटरसिप भयो नि त, चाइनिज पार्टी हो, कम्युनिस्ट शासन हो। 5-5 वर्षमा त इलेक्सन राखेको होला नि तिनीहरूले, महाधिवेशन हो।
विधि होला, प्रणाली होला
अहिलेसम्म महाधिवेशन गर्न सकेको छैनौँ, जुग जुग भन्छु, तदर्थ नै होइन अहिलेसम्म त महाधिवेशन गरेका छैनन्।
भन्ने नै हो भने त अब यति बेला रवि हिरासतमा गइसके पछाडि राजसभा मी बिनाको दाइँ जस्तै भएकै देखिन्छ।
होइन, छैन छैन।
अब उनीहरू पार्टीको बैठक बस्छन्, एउटा समूहले भन्छ होइन हामीले रविको समर्थनमा आन्दोलन गर्नुपर्छ भन्छ, अर्कोले भन्छ होइन हामीले आन्दोलन नगर्ने भन्छ। त्यो पार्टीभित्र विवाद भएर बैठकै निष्कर्षविहीन हुने स्थितिको सिर्जना हुन्छ।
त्यो त काङ्ग्रेसले सदाशयता देखाएर मात्रै हो, नत्र त्यो अध्यादेश ल्याएर केपी बाले अस्ति त पार्टी फुटाएर झल्टाङ झुल्नु बनाइदिइसक्थ्यो।
ए राजसभा यति बेला इतिहास भइसक्थ्यो।
टुक्रा टुक्रा भइसक्यो, दुईवटा टुक्रा भइसक्थ्यो। अध्यादेश ल्याउनु नदिएर काङ्ग्रेसले, त्यस बेला चाहिँ अब काङ्ग्रेसले नै उसलाई बचाइदिएको जस्तो भयो क्या। उल्टा जागिर लगाइदिए रविलाई केपी बाले, दुईपल्ट गृहमन्त्री बनाएर रवि बाले के केपी बाले, अनि अब यतातिर चाहिँ पार्टी फुटाउनुबाट बचाउने काम चाहिँ काङ्ग्रेसले गर्यो। अब यो त के भनेदेखि उनीहरू चाहिँ भन्छ नि कहिलेकाहीँ भुइँ फुट्टा भन्ने हुन्छ क्या, एउटा शब्द हुन्छ भुइँ फुट्टा भनेर। त्यसपछि के देखिन्छ भनेदेखि भन्न पाएँ भन्दैमा कानुनभन्दा बाहिर गएर नबोल्नु नि नेता हुनु मान्छेले, जसलाई चाहिँ आफू प्रधानमन्त्री गृहमन्त्री हुनु मन छ नि त्यस्ताले त के हुन्छ भने मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्ने कुरा थाहा पाउनु पऱ्यो क्या। त्यसैले बोल्दा त्यही भने मैले हेरेको हामीले एउटा जङ्गबहादुर जन्मिन्छ भनेर भनेको दुर्गा प्रसाईलाई, तर दुर्गा प्रसाईको शब्दहरू प्रयोग गर्नलाई लगाम लगाउनु पऱ्यो भन्ने मान्छे सुझाव पनि दिए अरे, उहाँले भाषणमै भन्नुभयो के गर्नु मेरो शब्दै त्यस्तै आउँछ, त्यही शब्द मेरो ब्रान्ड हो भन्नुहुन्छ। अब त्यसो सक्यो।
छाडा बोल्नु त ब्रान्ड हुनु भएन नि।
त्यही त, त्यो उहाँले त्यही शब्द बोल्नु मेरो ब्रान्ड हो भनिसकेपछि छाडा बनाउनु मन पराउने मान्छेहरू पनि होला नि, कर्णप्रिय हुने मान्छेहरू होला छाडा कुराहरू बोल्ने हो।
नेतालाई गाली गरेको, छाडा बोलेको, नेताहरूलाई सरापेको
हामीलाई त अब त्यो हामी त्यो संस्कारमा हामी हुर्किएनौँ। फेरि हेर्नु सर, यस्तो छुच्चा शब्दहरू चाहिँ प्रयोग गर्नु हो, सबै तरिकाले गर्नुपर्छ भन्ने कुरा हो।
आलोचना गर्नुपर्छ,
त्यसमा उहाँको कमजोर अरू सबै कुरा राम्रो छ। जङ्गबहादुर हुन त जङ्गबहादुर पनि त्यस्तै थियो होला, त्यही भएर जङ्गबहादुर भनेको होला होइन, शब्द छाडै बोल्थ्यो होला।
तर संस्कारै हेर्ने हो भने डाक्टर साहब कतिपयले के पनि भनिरहेछन् भने दुर्गा प्रसाईले बोलेका शब्दहरू केही पनि होइनन्, ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने शब्दको अर्थ के हो भनेर भन्दैछन्।
अब ढाडमा टेकेर तपाईँले त साहित्यिक शब्द हो, ढाडमा टेकेर टाउको भनेपछि के छ भने काठमाडौँमा पसेर दरबारलाई उडाउने भन्ने हो त्यो चाहिँ। अनि त्यसको अर्थ यसरी बुझ्नु पऱ्यो, ढाडमा टेकेर मान्छेको ढाडमा टेकेर टाउकोमा हानेको होइन नि त, काठमाडौँ भ्यालीभित्र पसेर दरबारमाथि सिंहदरबारमाथि आक्रमण गर्ने भन्ने कुरा आउँछ।
तर कतिपयले त्यसलाई अर्को अर्थ पनि के लगाइरहेछन् भने ढाडमा टेकेर टाउकोमा हान्छु भन्नु भनेको ज्यान मार्ने उद्योग हो, हत्या गर्ने नियत हो। ढाडमा टेकेर टाउकोमा हानेपछि त मान्छे ठहरै हुन्छ।
दरबार हत्याकाण्ड भयो त भएन र? ढाडमा टेकेर टाउको उनीहरूले ढाडमा टेकेर टाउकोमा हान्छु भने सुन्नु, उनीहरूले ढाडमा टेकेर टाउकोमा हान्छु भने दरबार हत्याकाण्ड भयो त भएन?
अनि एउटा नेताले पूर्व प्रधानमन्त्रीले भयो,
अनि त्यसो भए त त्यही हो। भनेपछि ढाडमा टेकेर टाउकोमा हान्छु भने कसले भन्यो? माओवादीले भन्यो। माओवादीको इतिहास के छ इतिहास भन्दाखेरि 5000 त मारेको जिम्मै लिएको छ नि, छैन र? तर अब त्यो कुन व्यक्तिले बोल्यो, सिद्धान्त के छ त्यसमा त्यो अर्थ लाग्छ के हो।
कुन व्यक्तिले बोल्यो भन्दा पनि देशको पूर्व प्रधानमन्त्रीले बोल्यो कि बोलेन?
काङ्ग्रेसले बोलेको सुन्न, गिरिजाप्रसाद कोइरालाले बोलेको भए काठमाडौँमा गयो, के अरे काठमाडौँभित्र प्रवेश गरेर सिंहदरबार कब्जा गर्छु भन्ने होला, थियो होला, हुन्थ्यो। तर माओवादीले बोलेपछि चाहिँ के हो भनेदेखि काठमाडौँभित्र पसेर दरबार हत्याकाण्ड गराउँछु भने जस्तो भयो।
ए भनेको माओवादीको चरित्रलाई हेरेर चाहिँ त्यो विश्लेषण गरिएको
हो, त्यसो विश्लेषण गर्नु पर्छ त्यसलाई। हो, त्यो
नै भने कतिपयले के भनिरहेछन् भने दुर्गालाई यसै गरी छाडा बोलेकै आरोपमा आरोपै लगाएको भरमा लगेर थुन्ने हो भने प्रचण्डलाई किन छोडेको?
त अब त्यही तपाईँले राजनीति भनेको यही हो, फेरि तपाईँले बुझ्नु भएन। किन राजनीतिमा तपाईँले अहिले 1 लाख मान्छे सडकमा उत्रेर उसलाई छोड भनेपछि भोलिपल्टै छोडिदिन्छ,
ए भनेको दुर्गाको समर्थनमा यदि 1 लाख मान्छे सडकमा आउन तयार छन् भने राज्य उसलाई भोलि छोडिदिन्छ।
भोलिपल्ट छोड्नुपर्छ भोलिपल्टै।
तर यहाँ त म्याद थपेर अनुसन्धान गर्ने उनीमाथि हुन्डीको हुन्छ कि बाहिरी तस्करहरूसँगको सम्बन्ध, गुन्डाहरूसँगको सम्बन्ध
त्यही होइन, त्यो त प्रचण्डको सुन्नु न, प्रचण्डको नाउँमा आधा दर्जन मुद्दा छैन सर्वोच्चमा, छ त।
सबैको छ।
त्यो अर्को अग्नि सापकोटालाई त मान्छे भेटिएन भनेर प्रहरीले त्यही रिपोर्ट दियो होइन, अग्नि सापकोटा भन्छ मान्छे भेटिएन भनेर दिएको होइन प्रहरी रिपोर्ट। अब यो सबै हेर्दा के देखिन्छ भने राजनीतिमा के हुन्छ भने कानुन अनुसार हिँडाउनुपर्छ, कानुनभन्दा माथि संविधान हुन्छ, संविधानभन्दा माथि जनता हुन्छ के, बुझ्नु भएन?
अनि अब जनता लागेपछि संविधान चेन्ज भएको होइन, 47 सालको संविधान कहाँबाट गयो त भन्दाखेरि जनता लागे चेन्ज भयो। अनि त्यो जनता को लाग्यो त भन्दाखेरि माओवादी लाग्यो। त्यो माओवादी सबै मिना भइरहेको छ, किनभने सत्तामा जाने भने क्याप्चर गर्नु, जनपक्ष जनताले मान्छे मारेर राजनीति गर्नुपर्छ भन्यो भने त्यसलाई अनुमोदन गऱ्यो भने, मैले हिजो आज भन्ने गरेको छु, केपी ओलीलाई त्यो धर्म ढकाल के ढकाललाई मारेको भनेर, धर्म के धर्म ढकाल के धर्म ढकाललाई मारेको भनेर आरोप केपीलाई मात्रै लगाउने भन्छु क्या म चाहिँ। उनी प्रधानमन्त्री उनलाई मात्रै लगाउने, त्यो मारेको ग्याङ त थुप्रो थियो त, त्यो ग्याङ त्यो होइन, त्यो पार्टीको मदन भण्डारी पनि थिए।
समूह नै थियो नि झापा विद्रोहको,
अनि मदन भण्डारीले चाहिँ सुनको लेप लगाएर तपाईँ व्याख्या गर्ने, जसले चाहिँ निर्देशन दियो होला नि त्यहाँनिर भन्ने, हेर्नुहोस् है, सिपी मैनाली जसलाई राष्ट्रवादी भने तपाईँ यहाँ कराइ हिँड्ने, ऊ पनि त्यहाँ त्यो हो नि त,
राजनेता भन्ने। अहिले तिनै सिपी मैनालीले फेरि ओलीमाथि आरोप लगाउने
हो लगाउने हो नि त, उल्टा छ। अनि त्यसो भए तपाईँ अब फेरि राधाकृष्ण मैनाली हेर्नुहोस्, उहाँ पनि त त्यो भित्रको त हो नि त। अनि त्यसको जिम्मेवारी ती सबै पार्टीको मान्छेलाई लगाउन छोडेर केपी ओलीलाई मात्रै लगाउनु हामी जस्तो एकाडेमी मान्छेले दिन्छ त, हामी त बुझेका छौँ नि त को को थिए त्यहाँ भनेर भन्दा पनि कसले कसले त्यो आदेश दिए भन्ने कुरा आउँछ नि त।
आदेश दिए, त्यति बेला को को समावेश थिए त्यो घटनामा
आइजिबी मरे सशस्त्रको हो, माओवादीले जिम्मा लियो कि लिएन? श्रीमानलाई त मारे मारे, श्रीमानलाई पनि मार्ने वाइ पाइयो?
त्यो त पाइएन। मार्न त कसैलाई पनि मार्न पाइएन, तर एउटालाई मार्यो भनेर अर्कोलाई पनि मार्न त पाइँदै पाइएन।
त्यही त सँगसँगै मारिदिने भनेको त्यो त के परिवारै उ गरिदिने भनेको त्यो त के, त्यो त के हो भने अपराध हो क्या त्यो चाहिँ। वास्तवमा तपाईँले भने त्यो युद्ध हतियारधारीले हतियारधारीलाई मार्नु द्वन्द्व भयो, त्यो त हिंसा त्यो गर्न सकिन्छ। तर हतियारै नबोकेको मान्छेलाई मर्निङ वाक गर्दा, गाडी चढेर कतै हिँड्दा मार्ने काम जुन गर्यो माओवादीले, र त्यो टिचरलाई पढाइरहेको बेला तानेर ल्याएर मार्ने काम गर्यो, त्यो चाहिँ युद्धको नीति होइन नि त। तर त्यही पनि उनीहरू शानसँगले हामीले यस्तो गौरव गऱ्यो भन्दैछन्। हिजो विप्लवले हेर्नु भाषण गरेको, यो गरेर कसो शान दिइरहेको छन्। हाम्रो अझै मान्छे छोडेको छैन, घाँटी रेटेर मार्ने मान्छेहरूलाई अझै छोडेको छैन यतिजना, सरकारले छोड्नुपर्छ भने के हो, कानुन चाहिँदैन हामीलाई भन्यो नि त। हामीलाई त्यो कानुनदेखि मतलब भएन,
हाम्रा मान्छे छोड्नु पर्यो,
हाम्रो मान्छे छोड्नु पर्यो।
उनीहरूले जे गरून् त्यो फरक भएन।
त्यो भएन भनेपछि नेपालमा कानुन लागू भएको छ त, कहीँ कानुन अहिलेसम्म।
मान्छेको हत्या गर्नु राजनीति हो, मान्छेलाई भौतिक आक्रमण गर्नु पनि कहीँ राजनीति हो? होइन,
त्यही भनेर तिन बुँदे अनुमोदन गर्ने यही केपी भयो नि त, फेरि उसँग छोड्छु भनेर गरे नि त। अनि छोड्छु भने किन गरे त? केपी बाले भनेपछि छोड्न मिल्छ त, मिलेन खोइ छोडे त, मिलेन नि।
कानुनले मिलेन होला नि त,
किन कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा फरक फरक अङ्ग होइन हो।
अपराधको प्रकृति थियो होला।
सरकार, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका तिनटै बसेर गऱ्यो भने चाहिँ बरु ल भन्नु भने तिनसँग। तर यहाँ के छ भनेदेखि त्यही भएर मैले राजनीति भनेको यस्तो गन्ध खेलाडी रहेछ नि त। अलि राम्रो मान्छे छ भने अलि पहुँचवाला भयो भने त्यसलाई साथ दियो। हिजो भर्खर एकजना मान्छेले मलाई फोन गर्नुभयो, सर तपाईँ धेरै भन्नुहुन्छ, मधेसलाई परेको पीडाको बारेमा किन बोल्नुहुन्न भनेर मलाई भन्नु। हेर्नुहोस्, किनभनेदेखि त्यही केस मधेसीलाई पऱ्यो भने बढी जरिवाना गर्छन् अथवा धेरै छिटो पक्राउ गर्छन् र हल्ला गर्छन्। 5000 मारेको जिम्मा लिनेलाई प्रधानमन्त्री बनाए संसदमा, तर त्यही लक्ष्मी महतोको नाउँ चाहिँ पत्रकारले खेदे खने गरे गरे, मान्छे मारेको छ पक्राउ पर्नुपर्ने कहाँ गयो भनेर हल्ला गरेर पत्रकारले त्यसलाई संसदमा छिर्नै नदिएको छ। लास्टमा उसले मुद्दा त आखिरमा जित्यो नि त, संसद नगएर बस्नु पर्यो, आखिरमा अहिले मुद्दा जितेर संसदमा गए।
बिचरा संसदै नगएर बसे नि कति दिन,
त्यो पहाडै भएको त्यति गर्दैन थियो यिनीहरूले, यो मधेसी भएको लखेटे त्यसलाई भन्ने कुरा एउटा आयो नि फेरि। किनभने त्यो 5000 मारेको जिम्मा लिन्छ, प्रधानमन्त्री बनाउनु तपाईँ भोट हाल्दै हुन्छ। जब एउटा मारेको जिम्मा लागेको छ उसलाई, त्यो पनि उसले मुद्दा चलिरहेको रहेछ, आखिर मुद्दा त आफ्नो माथिल्लो निकायमा चलिरहेको रहेछ नि त। त्यो मुद्दा उसले जितेपछि त जान त पायो त। अनि बिना सेतीमा डेढ अक्कलले कुरा गरेर पक्डी भनेर कराउनु त बदनाम भयो, उनी बल्ल बदनाम गरिदियो।
बदनाम भयो नि।
आखिरमा त्यो के रहेछ त भन्दाखेरि अदालत त जिताइदियो। पुडा सैनिकको केसमा रवि लामिछानेले जित्नु र त्यो के अरे त्यहाँको सशस्त्र प्रहरी मरेको केसमा उनले जित्नु त उस्तै उस्तै हो भन्छ, मुद्दा जित्नु त फेरि मान्छेले हेर्नुहोस् है।
डाक्टर साहब, यही पुडा छैनी प्रकरण हेरेर तपाईँले दुर्गा प्रसाईले 1 लाख मान्छे उतार्नुपर्छ भन्नुभएको त होइन नि।
तपाईँ होइन यसो त्यही त त्यहाँ कति मान्छे उतारे, त्यही उतारेर त हो नि त्यहाँनिर रविले त्यति मान्छे उतारे। अनि त्यो के पनि प्रभाव त्यही त्यो भएपछि किन त्यस्तो पुडा सैनिकको केसमा त जितियो, जाब 2.5 करोडको कुरा भन्ने भन्ने होला नि रविलाई फेरि, होइन त्यो पनि होला नि त फेरि। त्यसैले मास यहाँ के भने यो संविधान भनेको सम्झौताको दस्तावेज हो, मानेसम्म यो देउता हाम्रो लागि, हामी चाहिँ मान्छौँ, किन भन्दाखेरि त्यसै अनुसार सिस्टममा जानुपर्छ भन्छौँ। तर विद्रोह गरेर जसलाई प्रधानमन्त्री चाहिएको छ यसलाई मान्दैन उनीहरूले, प्रधानमन्त्री पद बचाउन पनि मान्दैन फेरि। हेर्नुहोस् तपाईँले,
माने वेद नमाने मायाजाल भने जस्तो हो।
हो त्यस्तै हो। तपाईँले यसो गरेपछि तपाईँले हेर्नुभयो भने अब यो समग्रमा हेर्दा मधेसको नागरिकहरूप्रति कानुनमा त छ नि व्यवस्था, समानुपातिक भनेको छ, समावेशी भनेको छ, त त्यो समावेशी र समानुपातिक पनि केही चल्ता पुर्दा मान्छेले मात्रै पाएका छन् के,
पहुँचवालाहरू।
कथित उच्च वर्गका मान्छे मधेसी वर्गले मात्रै पाएका छन्। जो भुइँ मान्छे दलितले खोइ पाएको छन्, पिछडा वर्गहरू खोइ उस्तै छ क्या। त्यहाँनिर कस्तो छ भनेदेखि पहुँचवालाहरूको हातमा त्यो कोटा पुगेको छ। मधेस मात्रै होइन, पहाडमा पनि त्यो छ। तर त्यो त्यसलाई हाम्रो समानुपातिक र समावेशी मधेसीले मागेको अनुसार पाए, तर अक्षरमा पाए क्या, त्यो संविधानमा मात्रै पाए, कानुनमा मात्रै पाए। व्यवहारमा चाहिँ प्र्याक्टिकल रूपमा होइन, त्यो प्रज्ञात्मक अभ्यासको रूपमा जसको लागि परिकल्पना गरेर त्यो गरिएको थियो त्यसले पाएनन्। त्यो सत्ताको वरिपरि घुमिराख्नेहरूले मात्रै पाए भन्ने तर्क त हो नि त्यसरी
त्यसैले होला सायद यो दुर्गा प्रसाईको विद्रोहमा पनि जब त्यो आन्दोलन हुन्छ धेरै जसो मधेसका मान्छेहरू बढी देखिन्छन्। त्यो उनीहरूको कुण्ठा पीडा,
हो। तपाईँले हेर्नु भने मधेसको मान्छे आउँछ नि, किन मधेसलाई छँदै छैन। तपाईँ उखुको तर पैसा लिन कहाँ आउनु पर्थ्यो? काठमाडौँमा आउनु पर्थ्यो।
आफ्नो बारीको उखुको पैसा लिन काठमाडौँ धाउनु पर्यो, त्यो पनि सडकमा सुत्नुपर्ने।
काठमाडौँमा आउनु पर्ने, त्यो पनि ज्यान गयो मान्छेको, सुत्नु पर्ने मान्छेको ज्यान पनि गयो। भने यस्तो देश हो, यो कानुन छ यहाँ, यो त कसैले चलाइदियो यसो यसो त ए भन्छ नि दुईजना त। हामी कहिलेकाहीँ के हुन्छ भने अलिकति हाम्रो जमिनदार यहाँको सरकारको बस्ने नेताहरू भए, तिनीहरूको जमिनदार चाहिँ भारत, अमेरिका, चिन, युरोपियन युनियन भयो क्या। अनि उनीहरूले यसलाई यो चाहिँ अलिकति हाम्रो पक्षमा राम्रो बोल्दैछ, यसलाई ल्याइदियो नि प्रधानमन्त्री बनाइदियो भनेपछि अनि त्यसलाई प्रधानमन्त्री बनाइदिने।
साँच्चीकै विदेशीले बनाउँछन् त्यसको प्रधानमन्त्री?
बनायो कसले बनायो? हाम्रो नेपालीले कहाँ बनाउँछ त? नत्र तपाईँले रविको कहिले सोच्नु, त्यही त रविलाई गृहमन्त्री कसले बनायो भने 21 सिटले बनाएको, अरू केही होइन।
रविलाई गृहमन्त्री कसले बनायो त?
किन अङ्कगणित हिसाबले 21 सिट, त्यही त जनताले दियो, जनताले दियो, जनताले त के हुन्छ, आज दिए भोलि नदिनु पनि सक्छ।
त्यो 21 सिट त जनताले दिएको हो नि त।
तपाईँ हेर्नुहोस्, तपाईँले के छ भनेदेखि नेपालको जनता त नानी मैया प्रवृत्ति भयो क्या, नानी मैया प्रवृत्ति भन्छ नेपाल, नेपाल त्यस्तो छ मान्छेहरूको होइन। अब यो सबै देख्दा के देखिन्छ भनेदेखि रविलाई नै अहिले पनि तपाईँले हारगुहार गऱ्यो भने किन जनताले त विश्लेषण गर्न थालिसक्यो, बुझ्यो ए रविको त यस्तो रहेछ यस्तो रहेछ। मसँग त रविको बारेमा मलाई एकजना मान्छेले भन्ने हुन्थ्यो, रविको बारेमा मसँग तपाईँहरूले भनेको भन्दा धेरै धेरै स्कन्डलहरू मसँग छ, काण्डहरू छ, तर म तपाईँलाई फोनमा भन्दिनँ, भेटौँ भन्ने मान्छेले मलाई फोन गरिरहनु भएको छ। हेर्नुहोस्, मैले भने यति भन्यो भने काफी छ, कति खोजिरहनु, त्यो खोज्ने काम त सरकारको हो। मैले त देखेको कुराहरूलाई विश्लेषण गरिदिने हो। मलाई रविलाई जेलमा राखेर खुसी हुने छैन नि त। पत्रकारिता गरेर खायो भने, यसो ठकठाक गरेर सांसद भएर मन्त्री खाइराख्यो भने खान्छन् नि, अरूले रमाएर खान हुने, उनले खान नहुने
उनी छुटे भने 84मा त लपेटेर लिएर जान्छन्, काङ्ग्रेस एमाले पानी पनि भन्न पाउन्नन् भन्छन्, फेरि
होइन। त्यो त अब हेर्नुहोस्, त्यो चाहिँ उयो हो क्या, उसलाई एकपल्ट एउटा म रिक्सामा गइरहेको थिएँ है वीरगन्जमा, रिक्सामा हिँडिरहेको थिएँ, रिक्सा हाँकिरहेको थियो, उताबाट बाइकवाला आयो, बाइक घुत्तेर आयो, झन्डै रिक्सामा ठोकिदिएको। उल्टै रिक्सावाला के भन्छ भने त्यो रिक्सा बाइकवाला अब धनी भयो नि त रिक्सावालालाई, ए किन यता ल्याइस् भनेर करायो क्या। रिक्सा, अनि त्यो त रिक्सावाला त आफ्नो बाटो हिँड्दैछ नि त, ए किन यता ल्याइस् भनेर करायो, कुटुला जस्तो गऱ्यो। म रिक्सामा बसिरहेको छु, तर त्यो रिक्सावालाले के भने मधेस मुलुकको थियो, उसले के भने ए यस्तो झोक श्रीमतीलाई गएर देखा, यहाँ देखायो तँलाई म फेरि उठाएर लिएर हिँडिदिन्छु भन्यो भने, अनि सुटुक्क लिएर भागो त्यहाँबाट। त्यो चाहिँ त्यो उसले यो गरेर श्रीमतीलाई झोक देखायो, चाहिँ श्रीमतीलाई देखायो, श्रीमती सहली, तर हामी सहँदैनौँ भनेपछि प्रतिकार गर्न तयार छौँ, सुटुक्क भागो त्यो मोटरसाइकलबाट सुटुक्क भन्यो भने हिम्मत त गरे नि होइन।
प्रतिकार गर्न तयार छौँ भन्ने।
तपाईँले हेर्नुभयो भने त्यस्तै त उसले के भन्छ श्रीमतीलाई गएर तर्साउने हो, त्यो पार्टीभित्र तर्साउने हो क्या उनीहरूले, त्यो आफ्नो पार्टीभित्र तर्साउने भन्ने कुरा हो। सहकारी तपाईँलाई बताइदिउँ, सहकारी जहाँ जहाँ सहकारीको पैसा थियो नि, सञ्जाल थियो नि, त्यहाँ त्यहाँ उनीहरूको बढी भोट थियो। किनभने त्यतिखेर सहकारी वाह मेरो देउतै हो भन्थ्यो नि त ती मान्छेहरूले, पैसा राखिदिएको छ, ब्याज दिइरहेको छ भन्ने भएको थियो। अहिले त चाहिँ सबै सहकारी भागे, ऊ पनि त्यहाँ लप्टिएर त्यहाँ लप्टियो। अब त तिनीहरूले भोट कहाँ दिन्छन्? त्यो आफ्नो पैसा गएको छ, त्यो सबै सहकारीको पैसा जम्मा गर्नेहरूले उसलाई पैसा दिएको थिए, भोट पनि दिएका थिए। अब त के भने अब सहकारीको त बिलीबाटो भएछ, भागाभाग भयो, जीवी कहाँ छन् थाहा छैन, अर्को कहाँ छ, धेरैजना जेलमा छन्, अलिकति विदेशमा छन् होइन, अलिकति यताउता लुकेर बसिरहेको होला नि देशभित्रै होइन, पहुँच पुऱ्याएर। अनि तिनीहरूले भोट कसरी दिलाउन सक्छ? अब त लाठो लखेट छन् नि अब त। अनि तिनीहरूले अब भोट तपाईँले गाउँतिर भोट रविको त अब किन तपाईँले हेर्नु भने लखेट्ने स्थिति त आइहाल्छ नि।
रविको लखेटिने स्थिति आउला,
तपाईँले हेर्नुभयो भने जुन किसिमले रविको कुराहरू प्रमाण जुटाउँदै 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 प्रहरीले मिहिनेत गर्दैछ, यसलाई प्रहरीले मिहिनेत गरेको भन्नुहोस्। अब अदालतमा गइसकेपछि प्रहरीको दोष हुँदैन, फेरि प्रहरीले प्रमाण जुटाएर अदालतमा पेस गर्छ। अब अदालतमा बहस गर्ने वकिलहरूले के गर्छन्, न्यायाधीशले वकिल हुन्छ, त्यसमा हामीलाई भन्नु केही छैन।
पक्ष प्रतिपक्षका वकिलहरू त छँदैछन्।
किनभनेदेखि संसद भङ्ग गर्दाखेरि पनि 100जना वकिलहरू ठिक हो बाले गरेको भन्ने थिए, 100जना ठिक होइन बाले गरेको भन्ने थिए होइन। तपाईँ त्यो हेरिसकेपछि यो त व्यावसायिक खेल हो, त्यहाँ जे हुन्छ जुवा खेले जस्तो हो क्या त्यो अदालत गइसकेपछि मैले देख्छु होइन। तर अहिले प्रहरीले जे किसिमको डाटाहरू कलेक्सन गर्दैछ रविको बारेमा, आइजिपीले, यही आइजिपी होइन पहिले भनेको केही छैन रविलाई भनेको केही छैन भनेको हो नि त, भने भन्न दबाब दिएको रहेछ नि त।
हो नि, समितिको संसदीय समितिको बैठकमै हो नि।
अब रविले त्यसो भए त गृहमन्त्रीको पदको दुरुपयोग गरेको रहेछ।
भनेपछि महान्यायाधिवक्ताका पनि कुरा आउलान्,
ओ त्यसो गरेर के अरे बाहिर राखेर मुद्दा लड्न सक्छ भनेर जुन दलिल दिन्छ नि। अब यहाँ उसले त त्यहाँनिर गएर महाधिवक्ताले चिठी पठाउनु दबाब दिएर गराएको रहेछ, यो पनि गराएको 21 सिटको दबाब दिएर मलाई यो गर तँलाई म नत्र सरकार ढालिदिन्छु भने त्यहाँ कराएको थिएँ, मेरो मुद्दा चाहिँ ठिक लगाइदियो भनेर भन्यो नि बाहिर निक्लिएर त। अनि यो त प्रभाव पार्ने भयो नि, प्रहरीलाई प्रभाव पार्ने भयो, अदालतलाई प्रभाव पार्ने भयो। त्यसो भनेपछि रविलाई बाहिर निकाल्नु हुँदैन है भन्ने तर्क हामी दिइरहेको छौँ। त्यहाँ रिसाइरहेछन् मान्छेहरू। रवि जे कर्म गरे त्यसको फल पाइरहेछन्। मैले गएर सहकारी ठग्न गएको छैन नि त। हेर्नुहोस्, तपाईँले गएर ठग्नु भएको होइन नि सहकारीमा त गएर, अथवा आएको पैसा चट्ट यहाँबाट आउँछ, 2 करोड रुपियाँ आयो, दिने मान्छेले मैले रवि लामिछाने जम्मा गरेँ भन्छ, त्यो पैसा कहाँ हरायो त? फेरि उसले त्यहाँबाट पेस्की निकालेर लगेको छ है, फेरि कसले पैसा जम्मा गरिदियो थाहा छैन, चलायो भन्छन् फेरि ऊ फेरि हेर्नुहोस् है। अनि त्यो चाहिँ थाहा छैन भने त्यही भएर रविलाई पोलिग्राफ टेस्ट नगराइकन उसले भन्दैनन्। तर प्रहरीले त्यो आदेश, प्रहरीले आदेश दिनु पऱ्यो, अदालतले हो अदालत दिनु पऱ्यो, यसलाई पोलिग्राफ टेस्ट गराएर ल्यायो, किनभने त्यो छक्काएर बोल्न सिपालु छन् भनिहाले केपी बाले।
अदालतले निर्देशन दिनु।
पहिले मैले त्यही त उसले होइन पहिले भन्यो नि त, मैले लगेर यसो लगेर जागिर लगाइदिएको, विज्ञापन उठाएर खाऊ, तिमीले टिभीले दिनु पर्दैन भनेर मैले पनि भनिदिए हो।
झुट बोल्न माहिर रविलाई।
अनि कति उठाएर खायो त्यो हिसाब पनि छैन। पहिले सुरु मैले गएर यसो यसलाई मार्केटिङ पनि गरिदिएँ, त्यस पछाडि त्यहाँबाट छोडेर प्रचण्ड आएपछि हटाइदिएँ, अनि गएर न्युज 24मा त्यहाँ उभिएर अनि उभिएर मचिन सिकेँ, अनि त्यही कला यहाँ प्रस्तुत गर्दैछन्।
डाक्टर साहब, नेपालमा विद्रोहको इतिहास हेर्ने हो भने विगतदेखि सायद अहिलेसम्म टुटेको छैन होला, मैले आफूले जाने अनुसार र अध्ययन गरे अनुसार। यो दुर्गा प्रसाईको विद्रोहले चाहिँ अब कुन मोड लिन्छ त? त्यसो भए अब प्रसाई त हिरासतमा छन्,
होइन यसो दुर्गा प्रसाई, मैले के भने दुर्गा प्रसाई जङ्गबहादुर बन्नलाई त केही दिन त जेल सेल पनि अनुभव त गर्नु पऱ्यो नि त। अहिले त हिरासतको अनुभव गर्ने हुन्छ उहाँले होइन, त्यो अनुभव गरिसके सिके राउतले पनि त अनुभव गरे होइन त, गरे त। मैले आफैले 3 पल्ट 4 पल्ट अनुभव गरिसकेँ हिरासतभित्र के हुन्छ भन्ने कुरा। हेर्नुहोस् है, म वीरगन्जको हिरासतमा हुँदा त्यहाँको दुर्गन्ध गन्धकी र त्यहाँको त्यो डिक्टेटरसिप यति गाली गर्थेँ, र त्यही मान्छे म लाहानमा हिरासतमा हुँदाखेरि त्यहाँको प्रहरीले गर्ने व्यवहार फेरि कति फरक क्या। सबभन्दा राम्रो कोठामा राखिदिने होइन, बेडहरू पनि ल्याइदिने, खाटसहितको ठाउँ दिने बस्नलाई, झुल पनि टाकिदिने, मच्छर लाग्छ भनेर। त्यहाँ चाहिँ आफ्नो घरबाट ल्याउनु पर्ने स्थिति भयो वीरगन्जमा, त्यो पनि राम्रोसँग भुइँमै बस्नुपर्ने स्थिति। भने यो छ क्या, मान्छेको पर्सनालिटी हेरेर चिनजानको आधारमा मान्छेले व्यवहार गर्छ भन्ने कुरा आउँछ। अब त्यस्तै व्यवहार दुर्गा प्रसादले पनि गरेको होला, त्यो आफ्नो भगवान् जाने होइन, त्यो हुन्छ नि एउटा किसिमको, त्यहाँ उसले पछि भनेर सुनाउनु होला, कहिलेकाहीँ भेटघाट हुन्छ दुर्गा प्रसाईजीसँग। तर यो चाहिँ के हो भने दुर्गा प्रसाईलाई पक्रेर प्रहरीले दुर्गा प्रसाईले दिएको प्रमाणलाई अन्तर्राष्ट्रियकरण गरे, यो गजब कुरा हो नि त। दुर्गा प्रसाईले दिएको प्रमाणलाई अन्तर्राष्ट्रियकरण गर्यो, प्रहरीको सिस्टममा ल्यायो। अब त्यसले अनुसन्धान गर्दै गर्दै कुन दिन केपी ओली प्रधानमन्त्रीबाट हट्छन्, जसरी गृहमन्त्रीबाट रवि हटेपछि उहाँलाई त्यही केसमा अनुसन्धान भयो, त्यस्तै उनी प्रधानमन्त्री हट्ने बित्तिकै यो केसमा कारबाही नहुने कुरै छैन, हुन्छ हेर्नुहोस्।
रवि हटे।
प्रमाणित
तपाईँले यति भनिरहँदाखेरि भाटे कारवाही पनि गर्न सक्छन् एमालेका कार्यकर्ताहरूले भन्न चाहिँ
होइन त उनीहरूले तपाईँले मैले के भने प्रधानमन्त्री हुन्जेल त कसले गाह्रो त गृहमन्त्रीको तपाईँको त्यही केपी ओलीले भन्यो भने गृहमन्त्री निर्दोष छ भनेर, संसदीय समिति गठन गर्नु हुँदैन भनेर केपी ओलीले भन्छ, अहिले पनि भनेको होइन, बन्दैन भनेर ठोकुवा गरे होइन।
बन्दैन भनेर ठोकुवा गरेर भनेको नि।
त्यही आयो मलाई म बनाइदिनु न के अब म केही गरेको छैन क्यारे भनेर वासिङ मेसिनमा 3 पल्ट धोएको जस्तो गरेर बोलो भनेर भन्दैन नि त केपी बाले, भने नि त। चरित्र थाहा पायो नि त, यो त सिल्ली भन्दा नि महासिल्ली रहेछ, म त कुरोटे भनेको यो त महाकुरोटे रहेछ केपी बाले भनेन नि त होला रविलाई त। अब
अहिले त्यही भन्दैछन्, पछुताउँदैछन्, यत्रो रहेछ, काण्डै काण्ड रहेछ, मलाई थाहै भएन भन्दैछन्।
गुरु गुड चेला चिन्नी भएको हो त्यो चाहिँ होइन। गुरु चाहिँ रवि के अरे केपी ओली भए, अनि चेला उनको रवि भए, गुरु गुड चेला चिन्नी भएको यो चाहिँ भन्दाखेरि अब त्यसो भएपछि के दिन्छ भने हो एमालेको कार्यकर्ताहरूको बारे चिन्छ। राष्ट्रिय त के हुन्छ भने कहिलेकाहीँ के हुन्छ सबै कुरामा कमजोरी, मैले अघि भने त र के अरे केपी बाको विरुद्धमा एमाले भित्र मान्छे छैनन्, अनि
छन्, भीमरावल पनि एमाले नै हुन् नि।
हो उनीहरूको पार्टीको मान्छेले विरोध गर्न हुने, हामीले विरोध गर्न किन नहुने? भाइ पहिले आफ्नो पार्टीलाई तलाउ न त्यहाँनिर गोर्खे लौरी लड्ने कि भाटे लौरी लड्ने हो कि? म त डराउँदिनँ हेर्नुहोस्, किन मैले त्यो एमालेको नस नस थाहा पाइसकेको छु। संस्थागत भ्रष्टाचार गर्ने को हो भन्दाखेरि मेरो दिमागमा केपी ओलीको नाम आइहाल्छ।
अब आउँछ दिमाग के मैले के गर्नु
त्यही आएको कुरा भन्दिने।
तर मैले त आएको मनमा आएको कुरा भनिदिएँ। अब खोज्ने कुरा त प्रहरीले हो, अदालतले हो, न्यायालयले हो, मेरो त्यसमा अधिकार छैन। तर मलाई आयोग गठन गरेर देऊ न, यहाँको को को छ भनेर एउटा आयोग गठन गरेर त मलाई त्यसको संयोजक बनाइदियो त, अथवा सदस्य मात्रै बनाइदियो त। अन्तर्राष्ट्रिय प्रविधिहरूको प्रयोग गर्नुपर्छ यहाँ। फेरि यो नेपालको कानुन अनुसार कारवाही गर्न सकिँदैन। यहाँहरू कानुन त आफै बनाउने तिनीहरू छन्, जसले भ्रष्टाचार गर्छ उही कानुन बनाउँछ भनेदेखि उसले आफ्नो मिल्ने अनुसार बनाइहाल्छ नि। एउटा शब्द यस्तो राखिदिएको हुन्छ, यति मात्रै घट्ने यसो गरेर। अन्तर्राष्ट्रिय प्रविधि छ नि त अहिले तपाईँले हेर्नुभयो भने जापानमा प्रयोग हुन्छ, चाइनामा प्रयोग हुन्छ। त्यो कम्प्युटर त्यहाँ काम गर्ने मान्छेको उसको अनुहार हेरेरै त्यो कम्प्युटर रिड गर्छ, यसले यहाँ नियत खराब गरेछ कि सही गरेछ भनेर थाहा पाउँछ।
जस्तो अमेरिकामा बस्ने एकजना नेपाली टङ्कदाल भन्ने व्यक्ति चिन्नुहुन्छ नि, उनले पनि यही कम्बोडिया प्रकरणको बारेमा भिडियो बनाए। भिडियो बनाउने क्रममा चाहिँ उनले त्यहाँका वेबसाइटहरू खोलेर हेरेर गभर्मेन्टको त्यहाँ हुनुपर्ने व्यक्तिहरू र अहिलेको एउटा संयोग चाहिँ के रहेछ भने सभामुखको कम्बोडिया भ्रमणकै क्रममा पनि यति बेला फेरि त्यही आक्जियाटाको सम्मेलन चल्दै रहेछ। एमालेका नेताहरू त्यतै जाने, काङ्ग्रेसका पनि छन् रे त्यो लिस्टमा, काङ्ग्रेस एमाले सबै पार्टीका छन् भन्ने सुनिँदैछ। र संयोग भन्ने कि के भन्ने, आक्जियाटाको पनि अहिले नै सम्मेलन चल्ने र केपी ओलीको नाम पनि मुछिने, ती तीनजना व्यक्तिहरू त्यो बाँकी चारजनाको हस्ताक्षरमध्ये तीनजना व्यक्तिहरू त्यही समयमा त्यो संस्थामा जुन हैसियतमा सही गरेका छन् प्रसाईले देखाएको कागजमा, त्यही हैसियतमा चाहिँ उनीहरू थिए भन्ने खालको एउटा प्रश्न चिन्ह उनले पनि सिर्जना गरिदिए।
अनि त्यो अनि उहाँले त धेरै मेहनत गरेर हाम्रो नेपालमा त्यो प्रचलन छैन क्या। यहाँ त यसो हात गरेर बनाएर सक्यो, किन मेहनत, किन मैले तपाईँलाई मलाई एकजनाले सोध्न आएको थियो, अमेरिकन पत्रकार थिए, तपाईँले यसको फलोअप, मैले त्यो मधेसको न्युजहरू रिपोर्टिङ गर्दाखेरि, म कान्तिपुरमा काम गर्दाखेरि यसको यो न्युजको चाहिँ फलोअप किन गर्नु भएन, यस्तो कुरा किन खोज्नु भएन भन्दाखेरि एउटा न्युज खोज्नलाई हामीलाई 5-7 हजार 10 हजार खर्च लाग्छ। हामीले पाउने कति न्युज भन्दाखेरि 1000 एउटाको न्युजको पार्ट टाइमै गऱ्यो भने होइन। अनि त्यसो भएपछि के हुन्छ त भन्दाखेरि पाइँदैन। जस्तै मैले सदुल मियाको हत्याको केसको मैले खोज पत्रकार केन्द्रबाट 1 लाख रुपियाँ लिएर रिपोर्टिङ गरेँ, 2 महिना लगाएर मार्ने मान्छेलाई पनि भेटेको गरेँ मैले, पुलिसले भेटाएको छैन तर मैले भेटेर आएर रिपोर्टिङ गरेँ होइन। त्यो के हुन्छ भने अब 1 लाख भएपछि खर्च गर्ने भयो नि त त्यहाँ, अनि खर्च गर्ने ठाउँ भयो, पैसा आउने भयो भनेपछि त्यो खर्च गरेर पनि इन्भेस्टिगेटिभ गरिन्छ। हेर्नुहोस्, धन्न खोज पत्रकारिता केन्द्र नेपालमा छ जसले चाहिँ इन्भेस्टिगेटिभ गर्नलाई 1 लाख 2 लाख 4 लाखसम्म अथवा 20,000 25,000 यस्तो पैसा दिन्छ, त्यो गर्ने। तर अब यहाँ के छ, पत्रिकाले त दिँदैन पैसा, मान्छे कतिजना तलब नपाएर मानेर के अरे ऊ नपाएर एकजना के बानियाको के भयो, एकजना के बानिया भन्ने थियो नि पत्रकार कान्तिपुरमा बिचरामा बल्खु होइन, बल्खुमा झरेको एकजना थियो नि, खोज्ने समय पनि छैन फेरि मान्छे
ठुलै ठुलै संस्थामा काम गर्ने पत्रकारहरू पनि रुनुपर्नेछ। राजेन्द्र बानिया होइन, यसरी विषय बहसको विषय बनिसकेपछि पत्रकारको मात्रै जिम्मेवारीको कुरा भएन, सिङ्गो राज्यले नै लाग्नु पर्यो नि। प्रधानमन्त्रीमाथि प्रश्न उठेपछि त
राज्यले गृहमन्त्री हुँदा रवि गृहमन्त्री हुँदा उसको बारेमा उसले खोज्न दिएन। तपाईँले वैकल्पिक शक्ति भनेको झन् पुराना त्यो खुन भ्रष्टाचारको खुन चुस्ता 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 मोटाएर डम्म परेकाहरूले खोज्लान्, पत्याउने। रविले त जुन जोगो आए पनि काने चिरे रविलाई भन्न थालियो हो। अनि अरूसँग अविश्वास, त्यही भएर सत्ता परिवर्तन
ए पुरानो पुजारीले भएन भनेर नयाँ पुजारी ल्याउँदा त हवन गर्न जानेन भने
खोजेको। त्यो नयाँ पुजारी पनि भेटाएसम्म खाइहाल्नु भने त्यसलाई माओवादीलाई पनि त ल्याएको त्यसरी हो नि। बेगली माओवादी पक्षमा हामी धेरै बोल्यौँ पहिले, तास जुवा खेल्नेलाई तास काटेर चबाइदिन लाउँथ्यो होइन, त्यो बलात्कारीहरूलाई पक्रेर के के कारवाही गर्थ्यो भस त्यो
बलात्कारीलाई कारवाही गरेको त बरु ठिकै गर्यो जे गर्यो।
सुन्नु न होइन, उनीहरूले गरेको तास खेल्ने जुवा खेल्ने पनि गरिरहेको थियो क्या, रक्सी जाँड खाएर हिँड्नेलाई पनि ठिक लागिरहेको थियो, त्यो राम्रो एउटा किन समाजमा राम्रो छाप गर्दै थियो। तर लास्टमा सत्तामा पुगेपछि के हो भने माओवाद होइन खाओवादमा परिणत भयो भनेपछि मान्छेले भन्नु थाल्यो अब बट। अनि के रहेछ नेपालको माटो त्यस्तो हो कि अथवा विदेशीको चङ्गुलमा फसेर जे पनि चिन्न।
हिजो बलात्कारीलाई कारवाही गर्ने माओवादी आज आएर चाहिँ अब आफ्नै सभामुख त्यही विवादमा तानिनु पर्यो, स्थिति त त्यही हो।
अब अनि त्यो यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि मान्छेको स्वभाव फरक हुन्छ, पार्टी संस्थागत रूपमा सबै राम्रो हुन्, तर त्यसभित्रको नेतृत्व गर्नेहरूको व्यक्तिगत स्वभावको कारणले गर्दाखेरि कहिलेकाहीँ दोषी हुन सक्छन्, कहिलेकाहीँ अप्ठ्यारो पर्न सक्छ। अब तपाईँले त्यो कुरा चाहिँ रवि लामिछानेको पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी एकदम राम्रो पार्टी हो, त्यसभित्रको क्याडरहरूले भविष्यमा प्रधानमन्त्री हुन सक्ने दर्जनौँ मान्छे त्यहाँभित्र छन्। तर एउटा रविको कारणले तिनीहरूको भविष्य बर्बाद हुने हो भने म चिन्ता लाग्छ कहिलेकाहीँ, निन्द्रा पनि लाग्दैन। तिनीहरूको यस्ता राम्रो मान्छेहरू छन्, कहाँ त्यो मान्छेको पछि लागेर गइरहेको होला। तपाईँले हेर्नुहोस् न, नेपाली काङ्ग्रेसमा धेरै मान्छेलाई कारवाही गर्यो, तर जुलुस लगाएर गएन नि त काङ्ग्रेस, गयो त। बालकृष्ण खाँडकै पछिल्लो कुरा गर्नु न।
शेरबहादुर देउवा स्वयंले भने नि, खै हाम्रा नेता पनि जेल गएकै छन्, बसेकै छन्, अझै पनि छन्, हामीले खै नारा जुलुस गरेनौँ के अरे
हो, त्यो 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 भएपछि त्यसमा चाहिँ चुके। अथवा राजनीति गर्न आएन कि यिनीहरू पत्रकारिता गर्दैछन्, राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले पत्रकारिता गर्दैछन्।
झुक्किए।
पत्रकारिता पनि यस्तो खालको त हुँदैन,
हो। यस नेपालको चाहिँ यस्तै छ। फेरि नेपालको पत्रकारिता, असली पत्रकारिता यस्तो हुँदैन। हेर्नुहोस्, किन मैले 2 वर्षको डेनिस स्कुल अफ जर्नलिजम डेनमार्ककोबाट 2 वर्षको नेपाल प्रेस स्कुल टट लिएको थिएँ क्या मैले, न्युज प्रोएक्टिभ न्युज लेख्न होइन, फिचर के अरे इन्टरभ्यू स्किलको लागि, फिचर राइटिङको लागि, इन्भेस्टिगेटिभ राइटिङको लागि, अनि अनलाइन रिपोर्टिङको लागि, त्यस पछाडि करिकुलम डेभलपमेन्ट, यो प्याकेजमा हामीलाई 2 वर्ष टट दिएको थियो। अनि मैले त्यो पत्रकारिताको इथिक्सहरू यहाँ प्रयोग गर्ने, इन्टरभ्यू लिने शैली, क्वेसनको एङ्गल होइन, उद्देश्य, यो सबै निदान जे आयो त्यही सोधेको छ, भएको छ यस्तो। तर यहाँ चल्यो लाटो देशमा गाँडो तन्देरी भन्ने स्टाइलले नेता पनि त्यस्तै छन् र एकदम चलन चल्तीमा आएका पत्रकारहरूले पनि
लगभग लगभग त्यस्तै गर्छ।
त्यो नर्म्स जुन हुन्छ नि इन्टरभ्यूको, त्यो पनि पुरा गरेको हुँदैनन्। तर त्यो पनि हामीले के भन्छ, जे छ त्यही चल्ने त हो होइन। त्यो
ठिकै छ, प्रश्न छ भने उत्तर पनि छ भने जवाफ दियो।
भन्नु भन्यो जवाफ दियो। तपाईँ खै तपाईँ यो एङ्गल त एकपल्ट के भयो थाहा छ, सुरुमै नेगेटिभ क्वेसन गरिदिएको थिएँ क्या एकजना साथीले, मेरो साथीले, लोकेन्द्र चन्द सिरा गएको थिए, जिल्ला विकासमा पत्रकार सम्मेलन गरे, अनि लोकेन्द्र चन्द प्रधानमन्त्री हटेपछि त्यहाँ गएको थिएँ होइन। त्यसपछि पूर्व प्रधानमन्त्री थिए नि त, अनि एकजना तपाईँलाई चाहिँ प्रधानमन्त्रीबाट हटाए, त्यही भएर तपाईँ पार्टी फुटाउनलाई यहाँ यसो गर्न आउनुभएको होइन भनेर सोधिदिएँ क्या उसलाई। तर उसले एन्सर के दियो थाहा छ लोकेन्द्र चन्द बुढाले, तपाईँलाई थाहा छैन पत्रकारले सुरुमै नेगेटिभ क्वेसन गर्नु हुँदैन भनेर भनिदियो क्या। अनि पत्रकार चाहिँ झसङ्ग भयो होइन, किन पत्रकारले सुरुमै नेगेटिभ क्वेसन गर्नु हुँदैन भन्ने छ क्या आम मान्यता, न्युट्रल
किन आउनुभयो भनेर उहाँको स्पष्टीकरण सोधेर चाहिँ त्यस्तो होइन यस्तो पनि हो कि क्या हो भनेको भए फरक पर्थ्यो।
ओ हो भनेर दोस्रोमा जानु पर्थ्यो। अब त्यो भनेपछि उसले प्रधानमन्त्री भइसक्यो भने थाहा रहेछ कि पत्रकारले कसरी सोध्छन् प्रश्नहरू, उसलाई पनि सिकेको हुन्छ नि त, त्यत्तिकै प्रधानमन्त्री भएको हुँदैन। त्यही भएर के देखिन्छ भनेदेखि हाम्रो देशमा काम चलाऊ, जे सरकार पनि काम चलाउ मात्रै छ। अब हेर्नुहोस् त, एलन मस्कसँग बसेर केपी बाले कुरा गरे, फोटो भाइरल गरे, विश्वको सबभन्दा धनी भएको छ, आज रिपोर्टिङ भइरहेछ।
प्रधानमन्त्री कुरा गर्दै हुनुहुन्छ,
अहिले ऊ विश्वको सबभन्दा धनी भयो, ऊमा धनी मात्रै होइन कि इतिहासमै त्यति धनी चाहिँ कोही थिएन अहिलेसम्म एलन मस्क।
उनले नेपालमा लगानी गरे भने त राम्रै कुरा हो नि।
राम्रो हो, तर मैले के देख्छु भने केपी बा, मैले के भने एमाले भनेको एनजिओ हो, केपी बा 2 दिन हली वाइनको उसमा गएर उहीँ होटलमै बसेका थिए, त्यसले गर्दा कम्बोडिया केस भइरहेछ अहिले। हेर्नुहोस् सबैले त्यही आरोपलाई हामी जोड्छौँ नि त। 2 दिन त्यहाँ गएर बस्यो भनेपछि कुनै पनि मान्छेले एकपल्ट के भन्छ थाहा छ, मनिषा कोइरालाले दुर्गा प्रसादलाई के भन्छ, दुर्गा प्रसाद क्यान्सर पीडित, ऊ पनि क्यान्सर पीडित मनिषा कोइराला, दुर्गा प्रसाद आफू क्यान्सर पीडित, क्यान्सरको हस्पिटल बिर्ता बनाए। यसो सोचे मनिषा कोइराला छन्, उसलाई लगेर उद्घाटन गराउनु पऱ्यो। अनि मनिषाजीलाई फोन गऱ्यो अरे दुर्गा प्रसादले, लु न उद्घाटन गरिदिनु भनेर, मेरो त यति 4 लाखै कति भन्यो अरे क्या, मेरो यति चाहिँ शुल्क लाग्छ नि तपाईँलाई भनेर क्या। अनि उनले कहाँ थियो पैसा तिरेर गर्नु है भनेर छोडिदियो अरे। भनेपछि अब त्यति हुँदा हुँदैन उसलाई किन सामाजिक रूपमा लान खोज्दा नि पैसा त चाहियो। प्रधानमन्त्री केपी ओली पनि 2 दिन होली वाइनको गएर त्यहीँ होटलमा बस्नु मतलब त्यहाँ केही न केही उपहारको व्यवस्था थियो होला, त्यही भएर
सतीश लाल आचार्य र केपी ओलीको सम्बन्धका बारेमा त पहिले पनि तपाईँ हामी कुरा गरेकै हो।
त्यही सुन्नु न मैले त्यो त्यहाँ हुन्छ। त्यस्तै एलन मस्कसँग त गरिसकेपछि त्यहाँ पनि केही छ, रस छ,
फाइदै हो नि, केपी ओलीले एलन मस्कसँग सम्बन्ध विस्तार गरेर नेपालमा आएर मस्कले पनि एउटा दुईवटा उद्योगहरू खोल्ने गर्ने व्यवसाय गर्ने काम गरिदियो भने त देशका लागि फाइदा भयो नि।
त्यही त हो। त्यो चाइना धेरै राम्रो, त्यही त मान्छेहरू टेक्निकल मान्छेहरूको यहाँ उत्पादन हुन्छ। मैले हिजो एकजना भाइले आएको थिएँ, टेक्निकल विषय पढ्दै थिएँ, त्यो साइबर क्राइमको बारेमा उसले ब्याचलर पढ्दैछन् होइन। मैले भने लु आज केपी ओलीले गरेछन्, कुन दिन एलन मस्क यहाँ आउँछ, उसले निम्तो पनि दिइसके, आउँछ यहाँ सुरु गर्छ, यहाँनिर 1000 2000 जागिर त लौ ला, तिमीले पनि ठ्याक्कै देखेर पढिसक्यौ भने त तिमी पनि त्यहाँ जागिर त्यो एलन मस्कमा जागिर खान्छु भन्ने उद्देश्य राखेर पढ है राम्रोसँग भनेर मैले हिजो त भाइलाई भनेर पठाएँ। किनभने यसले एउटा मार्केटिङ त गर्यो नि त, उनीहरूको मार्केटिङ हौसला दियो, उनको सेयर बजारमा उनको कम्पनीहरूको मूल्य बढ्नु एक दिन उसले प्रधानमन्त्रीले उसको पक्षमा बोलिदिएपछि स्वाट्ट त्यो सेयर पनि बढ्छ क्या, त्यही भएर पनि धनी भएको हो कि विश्वमा अहिले ऊ एक नम्बरमा पऱ्यो भन्छ नि।
उसलाई पढ्न हौसला पनि भयो
अब यो सबैको नजरमा पऱ्यो भन्दाखेरि केपी बाले देशको हितको लागि गर्न खोजे, अब त्यसलाई चाहिँ कसैले के भन्छ भने किन त्यो एउटा व्यापारीसँग
सबैको नजरमा परेर। केही पनि राम्रै नदेख्ने के प्रचलन हो डाक्टर साहब यो?
चस्मै त्यस्तो लगाएको हुन्छ नेपालीहरूले अनुसार। अब राप्रपाको चस्मा, राष्ट्रिय स्वतन्त्र पार्टीको चस्मा, राजावादीको चस्मा होइन लगाएर भारतीय भारतवादको चस्मा लगाएर केपी बालाई हेऱ्यो भने त नराम्रो देखिहाल्छ, किनकि भारत उसले सिंहमय जयते सत्यमेव जयते देखाइदिन्छु भनेर भनेका छन्, त्यो रिस उठ्यो होला भारतवादी चस्मा लाउनेलाई। अथवा रामको जन्म नेपालमा भएको भनेर भनेका छन्, त्यसमा त्यो भारतवादीको चस्मा लगाउँदा रिस उठ्छ। तपाईँले हेर्नुहोस् है, क्षुद्र छिमेकी चाहिँदैन भनेर भनिदिएका छन्, अनि त्यो भारतवादी चस्मा लाउनेलाई रिस उठ्छ नि त, त्यो रिस उठेको होला। त्यो हामी त भारतवादी चस्मा लगाएर अमेरिकावादी चस्मा लगाएर हेर्नु,
त्यही रिसको श्रृङ्खलाको एउटा उदाहरण के पनि हो भने चाइना कार्ड प्रचण्डको।
त्यो त उसको त त्यो चाइना कार्ड भनेको त के अरे हात्या हात्या फुस्सा भइहाल्यो नि, किन उसले त अनुदान बिना म लिन्न भनेर भनिदिइसकेको थिएँ हिजोको आमसभामा। यसले गर्दा अब के त उनको चाहिने कारण भने के त त्यसो भए बरु तिमी बरु डराएर रहेछौ, तिमीले अमेरिकाबाट गएर आयो प्रचण्डज्यू, त्यहाँ गएर बिहाएर गए पनि ब पनि उच्चारण गर्न अमेरिकाले मलाई ढाडमा सेकाउँछ कि भनेर डरायो तिमी, होइन? तर
ए भनेको कायर मानसिकता भएका प्रचण्ड डराएर ओलीमाथि उल्टै आरोप लगाए,
हो उल्टै आरोप लगाउँछ उसले। त प्रष्ट काङ्ग्रेसको उसले पनि सङ्गठित छ, दुईजना पार्टी मिलेर गरे सरकार। काङ्ग्रेसको भिजन के छ भने अनुदानमा लिए मात्रै लिने भनेको छ, त्यही अनुदानमा दिए मात्रै लिने भनेर एमाले पनि गइसकेको छ।
कुरा त मिल्यो।
प्रचण्ड त छाँगाबाट खसिहाल्यो नि त, यो पनि मेरो काम लागेन, यो तुक्का पनि मेरो काम लागेन। उसलाई चाहिँ अब के भन्नु, अब के भन्नु भन्ने भयो होला। अब के भन्नु होइन, एउटा प्रचण्ड पथको एउटा लाइब्रेरी खोलेर अनुसन्धान गरेर बस्नुहोस्। 32 सिटले
प्रचण्ड पथको लाइब्रेरी खोल्ने अनि आफै अध्ययन गर्ने, आफ्नै कुरा गर्ने बस्ने त होला।
हो विश्व। हामी पनि जान्छौँ कहिले अध्ययन गर्नु त्यहाँ, किनभने प्रचण्ड पथ के रहेछ भेटघाट पनि हुन्छ, भेटघाट जाउँला।
भेटघाट पनि हुन्छ कहिलेकाहीँ यसरी परे।
अहिलेसम्म त म भेट्न गएको छैन, तर त्यतिखेर चाहिँ एकाडेमिक काममा लाग्ने भने भेट्नु पऱ्यो नि त। हामी त एकाडेमिक मान्छे हो, राजनीतिक काममा लाग्ने। म थाहा छ तपाईँलाई बताइदिउँ, कुनै पनि मान्छे मन्त्री भएपछि म भेट्न जान्नँ, प्रधानमन्त्री कुरै छोड्नुहोस्, मन्त्री भइसकेपछि
डाक्टर मिश्रको यससँग साठगाँठ छ भन्ने आरोप लाग्छ भनेर पनि होला।
होइन, उनीहरूले चाहिँ के भन्छ नि, के मसँग के लिन आयो भन्ने हुन्छ क्या, के चाहिँ लिनु छ, माग्ने सोध्छन्, भिख माग्न गएर सोध्छन्।
काम फोनमै बन्छ, ए भनेको उनीहरूले माग्न आयो भन्ने सोध्छन् भनेर
हामी त माग्ने सुझाव दिन गए पनि यिनीहरूले के भन्छ, यसलाई यसबाट के फाइदा हुन्छ, त्यही भएर यो आउन आँटेछ भनेर त्यो मानसिकता बोकेका हुन्छ। त्यही भएर म पहिले बरु ठिक छ, किनभने हामीलाई त्रिभुवन विश्वविद्यालयले तलब दिएको छ, एकाडेमिक रूपमा रिसर्च गर्न सक्छौँ, रिसर्च गरेको कुराहरू, अनुभवको कुराहरू यसरी जनतालाई चाहिने कुराहरू पस्किन सक्छौँ।
पहिल्यै बरु ठिक छ,
तपाईँहरू आइरहनु भएको छ, घरमै आएर तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ, किनभने जनताले सुनिदिन्छन् भनेर नै आउनुभएको हो। त्यसो भएपछि हामीलाई थोडा खाना बनारस रहना भन्छ कि एउटा छ क्या त्यसको कहानी। त्यस्तै के छ भने हामीलाई त्यो गाली गर्छन्, कहिलेकाहीँ एमालेको मान्छेले गाली गर्छन्, कहिले बाख्राको कुरा गर्दा गगन थापाको मान्छे त मैले बाख्राको कुरा गर्दा बाख्राको कुरा गर्नुपर्छ, तर अहिलेको अवस्थामा गृहमन्त्री फेरि गगन थापालाई नै बनाउनुपर्छ।
गगन थापा बन्नुपर्छ, तपाईँले पनि भन्नुभयो नि।
मैले भने, पहिलोपल्ट मैले भनेको आज हिजोको कुरा उठेछ क्या, फेरि हेर्नुहोस् भन्नु उठिरहेको छ, हेर्नु मैले भनेकै हो।
अहिले उठिरहेछ।
किनभने कोहीसँग दोष राख्नु हुँदैन क्या, उसको के खुबी छ, उसले कहाँ कुन कहाँ प्रहार गर्दैछ, त्यहाँ उपयुक्त मान्छे को हो भन्ने कुरा हुन्छ क्या। मलाई धान खेती गर्नु छ भनेदेखि त त्यहाँ जोत्ने मान्छे को उपयुक्त, त्यसलाई ल्याउनु पऱ्यो नि त। अहिले देशको व्यथिति छ, देशभरि सङ्गठन छ, गगन थापालाई ल्यायो भने ठिक हुन्छ होला। एक दिन कृष्ण सिटौला गृहमन्त्री हुँदाखेरि एयरपोर्टमा पत्रकारले गएर मधेसको समाधान कसरी हुन्छ भन्दाखेरि त्यही चुट्कीमा हुन्छ भने क्या, तिनीहरूले चुट्कीमा हुन्छ भन्यो भने टिभीमा म हेर्दै थिएँ गृहमन्त्री भएको मान्छे, त्यसपछि कसरी भन्नुहोस् न त भन्दाखेरि केले भन्दा कसरी हुन्छ त, उसले के यो मेरो हृदयले भनिरहेको छ भने क्या। मैले गृहमन्त्रीले हृदयको कुरा गर्न थालेपछि यिनलाई त बरु ओसो मन्त्रालय खोलिदियो भने हृदयको कुरा हुन्छ त्यहाँनिर, होइन? हिन्दू मन्त्रालय खोलिदियो भने त्यहाँ हृदयको कुरा गरेर बसिरहेको, धार्मिक मन्त्रालय खोल्यो भने गृहमन्त्रीले कहीँ हृदयको कुरा गरेर भन्यो भने भनेपछि
गगनसँग त्यो क्षमता देख्नुहुन्छ गृहमन्त्री बनेर देश चलाउन सक्ने?
हो, उसले गृहमन्त्री भयो भने रिस्क किन लिनुपर्छ भनेदेखि त्यसले अन्तर्राष्ट्रिय यन्त्रहरूलाई प्रमाण के जुन छ नि प्रयोग गर्ने। जस्तै मैले कतिलाई सोद्धा के हुन्छ भने रविले चाह्यो भने त्यो म त्यो पोलिग्राफ टेस्ट गराउँदिनँ भन्ने पाउँछ नेपाल कानुनले त्यो, तर नेपालको कानुन के भने अन्तर्राष्ट्रिय जुन प्रयोग गरेको प्रविधिहरू छ त्यो मान्छे ठग हो कि फटा हो कि अथवा सत्य हो कि पत्ता लगाउने, त्यो कुरा पत्ता लगाउने मेसिनहरू टन्न अहिले धेरै आविष्कार भइसकेका छन्, त्यसलाई प्रयोग गर्न पाइने कानुन बनाउनु पऱ्यो नि त। यहाँ कानुन छैन भन्छ भने कानुन त बनायो भने त प्रहरीले पनि ढुक्क भयो नि त, कति खोजिरहनु हो, कुकुर लिएर के गरेर खोज्दा खोज्दा गरेछ, टक्क मान्छेलाई त्यो मेसिन लगाइदियो भने त ढ्याक्क थाहा पाउँछ। अरू देशमा प्रयोग भइरहेको छ त्यो मेसिनहरू, लड्केर यहाँ बसिरहेछ यहाँनिर 4 दिन मान्छे हुन्छ।
महिनौसम्म वर्षौँसम्म लट्किएर बस्नु नै परेन, 4 दिनमा आउने काम।
अब त्यो भनेदेखि त्यो प्राविधिक त्यो इन्स्ट्रुमेन्टहरू यन्त्रहरू प्रयोग गर्न गरी अनुसन्धान गर्न प्रहरीलाई दिने अधिकार बनाउन कानुन चाहिँ बाधक रहेछ। कानुन बनाउने ठाउँमा जानुपर्ने, गृहमन्त्रीले एउटा कानुन लागि पनि गगन थाप्यो,
यो हिम्मत गर्नका लागि पनि गगन थापा चाहिन्छ। डाक्टर साहब, हामी अन्त्य अन्त्यमा पनि छौँ। एउटा प्रसङ्ग अघि नै उठेको थियो, बालेनले 1 लाख रुपियाँ जरिमाना तिराए एमालेलाई। त्यही काठमाडौँ हो, त्यही सडक हो, त्यही ठाउँ हो, तिरी चाहिँ सकेको छैन।
पैसा दिए त। अनि अब तपाईँले अब त्यो तिराए नभन्नु, तिर्न भनेर चिठी पठाए।
उर्दी जारी गरेपछि त तिर्नु पऱ्यो नि त, महानगरले चिठी गरेपछि पऱ्यो नि त, महानगरको अधिकारको कुरा हो।
त्यो तर यसो हो क्या, त्यसलाई बालेनले पठायो भन्नु भने तपाईँ बालेनले पठायो भन्नुहुन्छ,
अब होइन, चर्चाको विषय नै त्यही छ, महानगरले जे गर्छ सबै बालेनले गरे।
तपाईँले सुनिता के डङ्गोलहरू उपमेयर हो, अनि सुनिता डङ्गोलले पठायो भन्न सकिँदैन, महिला जेन्डर ब्यालेन्स मिलाउनु पऱ्यो नि त।
उपमेयर सुनिता डङ्गोल भनेको अर्थ होइन, यहाँ ब्यालेन्स मिलाउनु पनि कसरी मिलेन भने त्यही माओवादीले कार्यक्रम गर्यो, त्यही अरूहरूले पनि कार्यक्रम गरेकै छन्, दुर्गा प्रसाईले पनि गरेकै छन्।
अरूले चाहिँ क्षति पुर्याएनन्।
उनीहरूले होइन फोहोर फ्याले होला नि, त्यही त हो नि, तपाईँले फोहोर फ्यालिदिनु भनेर उनले अनुरोध गरे हुन्छन्, उनीहरूले फोहोर उठाएर फ्यालिदियो होला। मलाई सबैभन्दा मन परेको चाहिँ गुठी संस्थानको विरुद्धमा जुन निक्लेको जुलुस थियो नि, नेवार समुदायले काठमाडौँ निकालेको, त्यो यति जनसागर आएको थियो, मैले ओहो नेवार उठ्यो भने यहाँ जे पनि हुन्छ भने म खुसी पनि भएको थिएँ। तर त्यो कार्यक्रम भइसकेपछि नि त्यो नेवार समुदाय आफैले उठाएर फोहोर लग्यो नि, यस्तो आनन्द लाग्यो कि त्यो त्यस्तो हुनुपर्छ। यहाँ के
नेपालको 62-63को आन्दोलन पछिको सबैभन्दा ठुलो आन्दोलन त्यही नै हो।
त्यही थियो, त त्यस्तो उनीहरूले उठाएर लैसकेपछि त सिकुन्न अरूले, एमाले त्यसबाट सिक्ने होइन। तर एमाले मैले के त्यो चिठी त्यतिखेर तत्काल 1-2 घन्टा त हेर्नुपर्छ नि हौ, त्यो कार्यक्रम सकेपछि चिठी लेखिहाल्ने भन्ने कुरा आयो क्या। त्यो त नियत बस गरे जस्तो देखियो।
त्यही भएर मैले भनेको
हो, पर्यावरण मैत्री मेयर हुन्, तर मेयर पद पर्यावरण मन्त्री छन् भनेर त्यो एउटा अधिकृतले त्यहाँनिर साइन हतपत चिठी पठाइदियो, म चाहिँ बढुवा हुन्छ भनेर पठाएको हो कि थाहा छैन। एक दिन रुकेर त्यो दिन उनीहरूले सफा नगरेको भए भोलिपल्ट शनिबारै भए पनि, किन 24 घन्टाको त्यो सुरक्षा के अरे सरसफाइको त भोलिपल्टको मितिमा त्यो चिठी आएको भए म त्यो चिठीको लागि फेरि म खम्बा भएर उसको समर्थनमा उभिन्थेँ। तर त्यो चिठी मैले त हतार गरेर त्यो त के भने त्यो त केटाकेटीले हुन्छ नि कहिलेकाहीँ त्यो के अरे नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो जस्तो भयो त्यो चाहिँ।
अलि तातै खाउँ जल्दै मरौँ जस्तो भयो।
अब केरा कुरा नगरेको मैले चाहिँ नपाउनेले मोमो खायो कि मोमो पायो बोक्रा छोडाएर खायो यस्ताले त्यो चिठी पठाएँ। तर त्यही पनि त्यो बालेनले थाहा छ कि छैन थाहा छैन, किनभने एउटा अधिकृतले लेखेर पठाएको चिठी छ, त्यो सबै कुरामा बालेनलाई दोष लगाउनु हुँदैन। सबै नगरपालिका उसले यसरी हातमा बोकेर लसुन बुढी जस्तो हनुमान जस्तो हिँडेको छैन क्या, उसले त आफ्नो सेक्टरमा गरेर हुन्छ नि त त्यहाँनिर,
सुरुपट्टि त्यो पत्र काटिएको उनलाई जानकारी पनि नहुन सक्यो।
त्यही नहुनु सक्छ। त्यही भएर तपाईँ यी सबै कुराहरू बालेनलाई दोष दिनु भनेको बालेनले कति मजाले लेखिदिए तातो पानी खाउँ भनेर, त्यसबाट हेर्नुहोस्। किनभने अहिले मैले भने बालेन राजनीतिक विश्लेषण गर्दैन नि आजकल। अब त अहिले अहिले प्रकृतिले चिसो बढायो, अब तातो पानी खानुहोस् है नत्र फेरि बिरामी पर्नुहुन्छ, फेरि हाम्रो होसमा औषधिहरू बिक्री व्यवस्था गर्नुपर्छ भने तातो पानी खानुहोस् भन्नु, स्वास्थ्यको लागि काम गर्नु, अस्ति पर्यावरणको कुरा गर्नु, अस्ति शिक्षाको कुरा।
उनी समाज र समुदायसँग जोडिन खोज्दैछन्।
मैले भने बालेनले पोलिटिकल कुरा त्यहाँनिर हान्यो भने फेरि दुर्गा प्रसाद जस्तो अनि त होइन, दुर्गा प्रसाद जस्तो फेरि न्यु खोजेर सरकारले थुन्देला भन्ने भएर पनि मैले बालेनलाई के भन्छ, तपाईँ पर्यावरणसँग सम्बन्धित आधारभूत आवश्यकताहरू के घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा यससँग सम्बन्धित कुराहरू मात्रै तपाईँले गर्नुहोस्, किनभने मेयर बनाएको जनताको सेवाको लागि हो, राजनीति गर्नको लागि होइन।
एक खालको तरङ्ग त आउँछ नै।
अरू पार्टीले बुझेनन् तर स्वतन्त्र बालेनले बुझेका छन्, त्यही अनुसार उनले फुकी फुकी पाइला चलाइरहेछन्। धन्यवाद छ बालेनजी, कम्तीमा चिसोमा तातो पानी खान भन्नुभयो, मैले पनि तपाईँले भनेपछि तातो पानी खान सुरु गरेछु।
हामी यत्रो समीक्षा गऱ्यौँ, यत्रो समीक्षा गरिसकेपछि डाक्टर साहब अन्त्यमा एउटा कुरा के पनि बताइदिनुहोस् भने अहिलेसम्म भइरहेछ कि हुनुपर्छ चाहिँ के
के हुन्छ भने जे लेखेको हुन्छ त्यो भइरहन्छ अरे क्या, अब हुने पनि जे लेखे त्यही हुन्छ। तर मैले के देखेको छु भने यो संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्नु फेरि मैले पनि मात्रै भनेको होइन, एमाले र काङ्ग्रेसले त्यो 7 बुँदे सम्झौता पनि लेखेको छ संविधान संशोधन गर्ने भनेर, त्यही भएर हामीलाई झन् सजिलो भयो। तपाईँले लेखेको कुरा संविधान संशोधन गर्ने हो, संविधान संशोधन कुन प्रक्रियाले गर्ने हो नेताजीहरू, प्रक्रिया चाहिँ जनतासँग सोधेर गर्नुहोस्, मनमा जे सन्की आयो त्यसरी चाहिँ नगर्नुहोस्, गर्नुपर्ने त्यो हो।
गर्नुपर्ने चाहिँ त्यो हो।
त्यसैले समानुपातिकमा विकृति छ, समावेशीमा विकृति छ, त्यो विकृति हटाउने गरी संविधान संशोधन गर्नुहोस्। संसदीय प्रणालीमै विकृति छ, निर्वाचन प्रणालीमै विकृति जसले गर्दाखेरि 21 सिटे पनि गरेर कराउँछ, 32 सिटे पनि मेरो शुभ अङ्क हो प्रधानमन्त्री फेरि भनेर कुस्ती खेल्न आउनु खोज्छ। यो के हो भनेदेखि संसदीय व्यवस्थाको विकृति हो। त्यसैले कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति भनेर जुन झगडा गर्दै हुन्छ, संविधान बनाउने बेलामा पनि तपाईँहरूले एमाले कार्यकारी प्रधानमन्त्री भनेको थियो, त्यो इतिहास त सम्झिनुहोस् केपी बा। र तपाईँले बिचको बाटो बोलिदिनु भयो भने अहिले धेरै मान्छे कार्यकारी प्रधानमन्त्रीको पक्षमा आइसकेका छन्। कार्यकारी प्रधानमन्त्री सेरेमोनियल किङ राखेर एक स्टेप पछाडि सरेर संविधान चेन्ज गरिदिनु भयो भने फेरि 10 वर्ष संविधानलाई कसैले कोट्याउन खोट्याउन र आरोप लगाउन पाउँदैन। यो सुवर्ण अवसर तपाईँले दुई तिहाई सहितको पाउनु भएको छ, यसलाई छिटो सहयोग गर्नुहोस्। भारतलाई गाली गर्ने गर्दै गर्नुहोला, चीनमा अनुदान बिना लिन्न भन्नुहोला, अमेरिकालाई फकाउँदै गर्नुहोला, त्यो तपाईँको रणनीति हो प्रधानमन्त्री टिक्नलाई। तर जनताले के भनिरहेको छन् संविधानमा चेन्ज, त्यो छिटो गर्नुहोला। त्यो ढिलो गर्नुभयो भने त्यो जनताको आँधीबेरले तपाईँलाई पनि फेरि आउटडेटेड औषधिको रूपमा प्रयोग गर्न सक्छन्।
हवस् डाक्टर साहब, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।